दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका बागमती प्रदेश प्रशिक्षण विभागका सचिव रामेश्वर ढकालसँग संवाद गर्नेछौँ। अब अहिले देशमा विपत्तिको समय छ र यो विपत्ति आउँदाखेरि पनि धेरै सूचनाहरू त थिए हामीसँग, तर कहाँनिर चुक्यौँ हामी? यो पाठमा के प्रश्न गर्नेछौँ। अझ आजका अतिथिको चाहिँ गृह जिल्ला हेर्ने हो भने काभ्रे, होइन त उहाँको काठमाडौँ पनि चाहिँ घर छ, पछिल्लो समय काठमाडौँ बस्नुहुन्छ, तर उहाँको गृह जिल्ला काभ्रेमा ठुलै क्षति भएको छ यसपटक र उपत्यकामा धेरै क्षति भयो। यसको कारण काङ्ग्रेसले कसरी खोजिरहेको छ र अबको व्यवस्थापनको कार्यमा काङ्ग्रेस कसरी जुटिरहेको छ र अहिले कसरी जुटिरहेको छ, अब के गर्नुपर्छ त हामी यो पाठमा संवाद गर्छौँ। त्यसगरी यो दुःखद घडीमा जसले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यसगरी पीडित परिवारलाई राहतको व्यवस्था सरकारले तत्कालभन्दा तत्काल होस्, हामी यसमा पनि अपिल गर्न चाहन्छौँ। र यो समयमा हामी सबैसँग चाहिँ नै अपिलको अनुरोध पनि गर्न चाहन्छौँ। सहयोगको लागि सबै एकसाथ उभिएर सहयोगको लागि चाहिँ नि आफ्नो क्षेत्रबाट कति हामी गर्न सक्छौँ त्यो पाटोमा लाग्दिनु हुन अनुरोध पनि गर्न चाहन्छौँ। र त्यसरी केही सहकारीको पनि संवाद जोड्नेछौँ आजको यो संवादमा, किनकि केही प्रकरण केही विषयहरू चाहिँ अहिले बहसको पाटो बनेका छन्, यी पाटोमा हामी संवाद गर्नेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता बागमती प्रदेश प्रशिक्षण विभागका सचिव रामेश्वर ढकाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यो कठिन अवस्थामा हामी जोडिएका छौँ, यसका बावजुद पनि अब देशमा ठुल्ठुला चाडपर्व पनि आउन थालेका छन्।
हो,
तपाईँलाई यी पर्वहरूको शुभकामना पनि छ। अब दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायतका यी पर्वहरूको तपाईँलाई शुभकामना पनि छ।
हजुर, यहाँको यो टेलिभिजन टिम लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट पनि अब दसैँपछि त हाम्रो फेरि भेट होला, दसैँको बडा दसैँको शुभकामना।
अब यो यसपटकको दसैँ तिहार उल्लासका साथ मनाउनु भने हाम्रो चाहिँ सबैको चाहिँ नि एक खालको चाहिँ नि त्यो समयको पूर्व सन्ध्यामा हामीले ठुलो क्षति बेहोरिरहेका छौँ। देश विदेशबाट आउने क्रम जारी थियो, तर यसपटकको बाढीले, पानीले, वर्षाले ठुलो क्षति बेहोर्नु पर्यो।
हो
यसको पूर्व सूचना नभएको पनि होइन, थुप्रै समाचार बाहिर नआएका पनि होइन। यसका बावजुद पनि यति ठुलो क्षति बेहोर्यो कि हाम्रो चाहिँ पूर्व तयारी कमजोर देखियो भन्ने बहस चल्न थालेको छ। तपाईँले यो विषयलाई कसरी लिनु भएको छ?
हो, अब लगभग हामी मनसुनको अन्तिम घडीमा छौँ। लगभग हामीसँग हाम्रो अब नियमित हिसाबले भन्यो भने अक्टोबर 2मा हाम्रो चाहिँ मनसुन बाहिरिने भन्ने एउटा चाहिँ पछिल्लो मिति हो।
सकियो भन्दा नि फर्कनु पर्ला त।
अब लगभग हामी यो मनसुनको अन्तिममा हो। तर के छ भन्दाखेरि यो वर्षको पानीको हामीले श्रृङ्खला हेर्ने हो भने, जेठदेखिबाट पानी परेको श्रृङ्खला हेर्ने हो भने कस्तो पानी छ भन्दाखेरि त्यो जहाँ पर्छ त्यो चाहिँ अधिक वर्षा नै भइरहेको छ होइन। जस्तो हामी उपत्यकामै यहीँ हेऱ्यो भने जस्तो भक्तपुरमा चाहिँ कोही कुनै एक ठाउँमा पानी पऱ्यो भने अर्को ठाउँमा चाहिँ सुक्खा हुन्थ्यो, तर परेको ठाउँमा चाहिँ के हुन्थ्यो, ठुलो पानी पऱ्यो। जस्तो यहाँ कुपुन्डोलमा पानी पर्दाखेरि कलङ्कीमा पानी परेन भने कुपुन्डोलमा पानी पर्दा चाहिँ त्यो चाहिँ मुसलधारे भन्छौँ नि हामी होइन, अधिक वर्षा जुन भनिन्छ त्यो पानी परिरहेको अवस्था थियो। र यो वर्षको वर्षा चाहिँ त्यही किसिमको थियो। यो अब तपाईँले भने जस्तो पछाडि चाहिँ लाई जोड्दाखेरि यसमा चाहिँ अलर्ट नगराएको पनि होइन, हाई अलर्टै गराएको थियो होइन। तर हाम्रो के छ भन्दाखेरि दुईवटा कुरा हो यसमा चाहिँ। एउटा कुरा चाहिँ हामीले गर्नुपर्ने पूर्व तयारीहरू हाम्रो चाहिँ जुन हेलचेक्राइँ त्यसले पनि यसलाई चाहिँ असर पारिरहेको छ। अर्को चाहिँ के छ भन्दाखेरि राज्यको चाहिँ अब पहुँचभन्दा जस्तो अब कतिपय कुरा चाहिँ के हुँदो रहेछ भने जस्तो पहिरो जाने कुराहरू भयो होइन। अब बाढी आउने कुरालाई पूर्वानुमान गर्न सकिन्छ, पहिरो जाने कुराहरूमा चाहिँ कतिपय ठाउँहरूमा अनुमानै नगरेको ठाउँमा पनि पहिरोहरू यसपालि चाहिँ गएको छ। तथापि अब हामीले यो 2-3 दिन 4 दिनको अवस्था हेर्दाखेरि चाहिँ राज्यको उपस्थिति चाहिँ ज्यादै कमजोर देखिएको छ, असाध्यै कमजोर देखिएको छ। मान्छेहरूलाई अब त्यो तत्कालै मान्छेहरू निस्किनलाई पनि पब्लिक पनि निस्किन सकेन, किनभने बाहिर ननिस्किनु, सुरक्षित हुनु भन्ने सूचना छ। मान्छे त आफै सुरक्षित हुन थाले होइन।
यो त पछिको कुरा हो, विपत्ति आइसकेपछिको कुरा भयो कि पूर्व तयारी भन्ने नै सायद हामीले बुझेन कि भन्ने कुरा भयो कि।
पूर्व तयारी हामी धेरै कुरामा कमजोर छौँ। जस्तो हामी भूकम्पदेखि नै हामीले चाहिँ सिक्नु पर्थ्यो। जस्तो भूकम्प
सम्भवतः प्रधानमन्त्री पनि बुझ्नु भएको छ पूर्व तयारी के हो भनेर चाहिँ भन्दाखेरि उहाँलाई चाहिँ प्रश्न गर्दाखेरि, पत्रकारले प्रश्न गर्दाखेरि सम्भव उहाँ यति आक्रोशित हुनुभयो, विपत्ति आइहाल्छ नि, विपत्ति आउँछ, विपत्ति आएपछि क्षति हुन्छ भने यस्तो गैर जिम्मेवारपूर्ण चाहिँ उहाँले जवाब दिनुभयो कि पूर्व तयारी भने यो हो त भन्ने उहाँले बोले यो शब्द हो त भन्ने।
हो, होइन, होइन, मैले सुने पूर्व तयारी हाम्रो होइन, हाम्रो यसमा मात्रै होइन, बाढी पहिरो मात्रै होइन, आगलागीको घटनामा भयो, कुनै जस्तो कुनै दुर्घटना हुन्छ, जस्तो गाडी दुर्घटना हुन्छ अथवा प्लेन दुर्घटना हुन्छ, हिमतालको दुर्घटना भयो, जस्तो अब सानातिना भूकम्पहरू जान सक्छ होइन।
त्यही भएर हिमताल फुटे, हिमतालले ठुलै
यो सबै किसिमकोमा हाम्रो पूर्व तयारी केही पनि छैन। खास गरी भन्ने हो भने हामी इक्विपमेन्टको हिसाबले र जनशक्तिको हिसाबले दुवै हिसाबले हामी कमजोर छौँ। हामीसँग त्यो चाहिँ साधनहरू पनि छैन त्यो तत्कालै केही चाहिँ उद्धार गर्नको लागि।
तपाईँहरूले के गर्नुभयो भन्ने कुरा हो नि त। तपाईँहरू त सरकारमा हुनुहुन्छ कि तपाईँहरूले के गर्नुभयो त?
र दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ हामीसँग जनशक्ति पनि छैन र जनशक्ति परिचालन तत्कालै परिचालन गर्ने त्यो किसिमको चाहिँ संयन्त्र पनि हामीले विकास गर्न सकेका रहन्छौँ। त्यसो भए
या तपाईँहरूलाई चाहिँ थाहै भएन, यो जानकारी भएन? तपाईँलाई प्रश्न पारौँ, यही माउन्टेन समाचार र प्रायः हामीले सधैँ चाहिँ समाचार एउटै फुकिरहेका थियौँ।
हो
यसपटक चाहिँ नि हामीले सोचेभन्दा बढी वर्षा हुनसक्छ है, त्यो अप्ठ्यारो आउनसक्छ है भने प्रत्येक दिन प्रायः जसो न्युज पढ्दै थियौँ हामी।
हो हो
यो तपाईँहरूलाई चाहिँ सूचना थियो, त्यो सूचना काम हामीले पनि गरिरहेका थियौँ, जानकारी थियो नि तपाईँ।
सरकारलाई सूचना थियो,
पूर्व तयारी भनेको के हो भनेको सम्भावित हुन सक्ने घटनालाई मध्यनजर गरेर त्यसमा प्रभावित क्षेत्र कुन कुन हुन् र त्यसबाट प्रभावित हुने क्षेत्र कुन हो त, त्यसलाई सही ठाउँमा व्यवस्थापन गरिसक्नुपर्ने, त्यो व्यवस्थापन कुन ठाउँमा गर्ने, कता लाने, यो पूर्व तयारी हो।
लाई न्यूनीकरण गर्ने। हो हो
तपाईँले भन्नुभयो बाढी आइसकेपछि हामी तत्काल चाहिँ बाहिर निस्केनौँ, यो त त्यसपछि आपत्ति आइसकेपछि विपत्ति आइसकेपछि घटनाक्रम भयो। त्यसपछिको पूर्व सन्ध्यामा तपाईँले अघि हामीसँग पर्याप्त जनशक्ति छैन कि भन्नुभयो, यत्रो सेना छ, सशस्त्र प्रहरी छ, विभिन्न विभागहरू छन्, खै त काम गरे भन्नु खोजे हो क्या?
हो होइन, सेना प्रहरी छ हाम्रो। मैले के भनेको भने हाम्रो चाहिँ जुन चाहिँ त्यसको लागि नै तपाईँको हाम्रो विपदको लागि नै त्यसको लागि तयार गरेको हाम्रो टिम हुन्छ नि त होइन, त्यो टिमको सङ्ख्या पनि हामी कहाँ कमजोर रहेछ, सङ्ख्या पनि कम हो होइन। अनि त्यसै गरी तपाईँको चाहिँ हामीसँग चाहिँ त्यो अब जनशक्तिलाई सपोर्ट गर्ने चाहिँ हामीसँग साधन पनि कम रहेछ
प्रकाश मानसिंहको काम के त ठ्याक्कै? उहाँ सहरी विकास मन्त्री, कार्यवाहक पनि प्रधानमन्त्री सम्हाल्नु भएको थियो कि अगाडि
होइन। प्रकाशमान सिंहको मात्रै होइन, पुरै सिङ्गो सरकारकै कुरा गरौँ न, सिङ्गो सरकारकै संयन्त्र चाहिँ असाध्यै कमजोर होइन। र एक किसिमले भने एक किसिमले भन्ने हो भने निरीह जस्तो नै देखियो।
उहाँको सर ध्वस्त भयो नि त, सरको कुरा गर्दैछु म, सर
किनभने अब हामी त हेरौँ न, तपाईँको अहिले पनि तपाईँको चाहिँ बिपी राजमार्गमा मान्छेहरू अहिले पनि तपाईँको चाहिँ पैदलै हिँडेर धुलीखेल आइरहेका छन्, मान्छेहरूको लाइन छ अहिले पनि होइन। अब त्यो तपाईँको चाहिँ यो सिन्धुलीको सिमानादेखि यो धुलीखेलसम्मको जुन चाहिँ स्थान छ सबभन्दा बढी क्षति त्यही भएको छ। हाम्रो चाहिँ रोसी खोला, यो हाम्रो यसको उद्गम चाहिँ पनौती बेथानचोक एरिया पर्छ हाम्रो होइन, हो हाम्रो काभ्रेमा।
तपाईँको जिल्ला।
अब त्यहाँदेखिबाट तपाईँको चाहिँ खास गरिकन दुम्जासम्मको जुन क्षेत्र छ त्यो क्षेत्रमा पहिरो पनि त्यतिकै गएको छ, बाढी पनि तपाईँको चाहिँ बस्ती बस्ती पसेको छ होइन। र त्यसै गरी त्यो चाहिँ राजमार्ग भएको हुनाले उपत्यका भित्रिने चाहिँ यात्रुहरू पनि त्यही चपेटामा परेको छ होइन। त्यसो हुँदाखेरि त्यो ठुलो चाहिँ सङ्ख्या त्यहाँ चाहिँ प्रभावित भएको छ।
तर यो बिच समयमा चाहिँ एउटा चाहिँ मान्छेले चाहिँ यो काम गरिराख्नु भएको थियो कि फेरि धनगढी उपमहानगरपालिका मेयर त्यहाँको चाहिँ नि गोपी मालजीले चाहिँ नि यो काम गरेको जस्तो देखिन्छ अलिअलि होला त, तर त्यो चाहिँ पर्याप्त कतिको थियो त्यो एउटा पार्ट होला। तर उहाँले आफ्नो चाहिँ नगरभित्र गएर माइकिङ गरिराख्नु भएको थियो कि धेरै पानी पर्छ, धान नकाट्नु होला, काटेको भए त्यसलाई भित्र्याउनु होला भनेर चाहिँ घर घरमा पुगेर उहाँले चाहिँ माइकिङ गरिराख्नु भएको थियो। यतिको पनि काठमाडौँ देखिन नि त।
हो, काठमाडौँमा चाहिँ त्यो किसिमको अनुमानै नगरे पाइयो होइन। काठमाडौँमा केही हुँदैन, डुब्दैन, अथवा चाहिँ त्यो डुबे नि त्यो अनि त्यो त्यही त अनि त्यो किसिमको गरेकै पाइएन।
अनि त्यस्तो भए यो संस्थाहरू किन राख्ने त भन्नु खोजेँ, विभागहरू किन राख्ने त भन्नु खोजेँ कि
किनभने त्यसो हो भने त काठमाडौँमा त्यही तपाईँको हामीले देख्यौँ नि होइन।
विज्ञहरू छन्, विभागहरू छन्, यिनीहरूको काम के त त्यसो भए?
हो त्यो किसिमको हो, एकदमै एकदमै चुपचापै बसिया देखियो।
चुप भएर बस्ने हो त भन्नु खोजेँ कि
खालि त्यो चाहिँ अरूलाई सूचना जारी गरेर, एक सरो सूचना जारी गरेर होइन, आनन्दले जागिर खाने बस्ने, आनन्दले बस्ने, त्यो चाहे त्यो चाहिँ सरकारका मन्त्रीहरू हुन् चाहे तपाईँको कर्मचारी हुन् होइन, सबैको चाहिँ भूमिका त्यही नै देखियो, त्योभन्दा माथि उठेको चाहिँ देखिएन।
जागिर खाने बस्ने, अनि वर्षभरि काम गर्नु पर्दैन। यो जस्तै बागमती खोला किनारमा भएका बस्तीहरूलाई चाहिँ नि हटाउनु पर्थ्यो होला, काम गर्नु पर्थ्यो होला, त्यसमा राजनीति गर्ने हो कि हटाउने हो भन्नु खोजेँ कि? यो त हामीले निम्ताएको घटना होइन नि त भन्नु खोजेँ। ल पानीको बहाव बढ्थ्यो अरूभन्दा, तर कैयौँ घटना त हामीले निम्ताइरहेका छौँ नि त हेर्दाखेरि त।
हो, तपाईँले भने जस्तो ठिक हो। यसमा चाहिँ के देखिन्छ भने प्राकृतिक रूपमा चाहिँ आइपर्ने विपदको चाहिँ त्यसलाई मात्रा अत्यन्तै कम होइन। अब तपाईँको चाहिँ पानी त जहिले पनि पर्छ नि पहिलादेखि, अब यो त अनवरत कुरा हो, बर्खामा पानी पर्छ त्यो पूर्व अनुमान गरिने नै कुरा हो, त्यसमा पनि हाई अलर्ट गराएकै थियो। त्यसो भन्दा पनि तपाईँको मानवीय तपाईँको चाहिँ त्रुटि, हेलचक्राइ होइन, र एउटा हेपा प्रवृत्ति होइन, अब त्यसको कारणले चाहिँ बढी क्षति भएको देखिन्छ। अब त्यो चाहिँ अब जनमानसलाई भन्ने कुरा हुँदैन, किनभने मान्छेहरूलाई त तपाईँ सबै कुरा थाहा हुँदैन। अब राज्यका निकाय नै त्यसमा चाहिँ चनाखो हुनुपर्ने हो।
जनताले बदमासी गर्यो भने पनि राज्यले त बदमासी गर्नु भएन नि त, बेखबर त हुनु भएन नि त, तपाईँहरूलाई त छुट छैन नि त।
अनि राज्य त अभिभावक हो र त्यो सम्पूर्ण दायित्व राज्यको हो, छैन राज्यको हो, सम्पूर्ण दायित्व राज्यको हो। राज्य चाहिँ यस्तो उसमा निर्णय देखिन्छ। हामीले फेरि यस्ता घटनाबाट कहिले पनि पाठ सिकेका देखिँदैन। हामी तपाईँको पटक पटक भन्छौँ हामी, होइन? हामीलाई तपाईँको चाहिँ त्यो भूकम्प, नाकाबन्दी, होइन, अब
जाजरकोटको पछिल्लो भूकम्पबाट सिकेनौँ, पूर्वमा चाहिँ नि हिमताल दुईवटा हिमताल फुट्यो, त्यसले पनि हामीले जलवायु परिवर्तन भन्यौँ।
विभिन्न घटनाहरू हो, हो हो हो
अहिले प्रकोप पनि जलवायु अघि तपाईँले जोड्दै हुन्थ्यो अक्टोबर 2 मा चाहिँ पानी सिद्धि वर्षा हुने समय सिद्धिसकेको हो, तर आजसम्म हामी फेस गर्दैछौँ नि त, अहिलेसम्म चाहिँ हामी त्यही चरणमा छौँ नि त।
हो
भनेपछि यो त जलवायु परिवर्तनको चाहिँ असर हामीलाई परिरहेको हो नि त, यसको लागि हामीले काम गर्नु परेन।
हो हो हो। मैले अघि पनि भनेँ नि, जुन पानी चाहिँ के हुन्थ्यो भने बर्खा भनेपछि तपाईँ बर्खामा एक नासको पानी पर्ने र मनसुनी वायुको प्रभावले चाहिँ देशैभरि वर्षा हुने त्यो किसिमको चाहिँ पहिलाको हामीले हेर्दा वर्षा त्यस्तो हुन्थ्यो। तर अहिले त्यस्तो छैन। मैले अघि पनि भनेँ नि, सुरुमा पनि भनेँ, बर्खा के हुन्छ भन्दाखेरि त्यो चाहिँ त्यो आरीले घोप्टाए जस्तो भन्छ नि, होइन, त्यो एकै ठाउँमा पानी चाहिँ बढी पर्ने घोप्टिने, त्यो चाहिँ अब यो जलवायु परिवर्तनकै असर होला, होइन।
काहीँ तपाईँलाई बालेनको शराब त लाग्यो होइन?
यो मैले अलिकति नबुझे, सुन न, मैले अलिकति नबुझेको कुरा चाहिँ के छ भने मान्छेले धेरैले यसो हेरेँ मैले अस्ति पनि त्यो खोला छेउमा गएर केही साथीभाइहरू, युट्युबरहरू साथीहरू खास गरिकन चाहिँ होइन नै र ठ्याक्क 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 त्यहाँ लगेर जोडिरहेको म देख्थेँ, होइन, ठ्याक्क जोड्थेँ।
अहिले यो संवाद चलिरहेको, यही संवाद छ कि त्यही तपाईँलाई सोधिहालेँ मैले, होइन? बालेनको कुरा भनेको मानिदिएको भए यो समस्या आउँदैन थियो भन्ने बस छ क्या अहिले के।
अनि त्यहाँ चाहिँ मान्छे त्यो एकदमै हिल्लौले सबै मान्छे पानीले डुबेर गइरहेको छ, त्यसैलाई पनि त्यहाँ मान्छेले त्यही बालनको अलिकति प्रशंसा गरिदिन्छ कि भनेर चाहिँ माइक यसो चाहिँ अगाडि बढाएको देख्थेँ मैले। त्यो अब होइन, नै मैले त्यसो भने होइन, त्यसो मैले के भन्न खोजेँ भने यो विषयलाई त्यहाँ जोड्ने विषय होइन, होइन।
तपाईँ पनि बाध्य हुनुभयो क्या बोल्नु?
अब खास गरिकन खोलाको मापदण्डको कुरामा अस्तिको अलिकति कुरा आयो भनेर मान्छेले जोड्न खोजे होला। मलाई
बागमती खोलाको थोरै कुरा जोडिहालौँ। कहिले तपाईँहरूले बागमतीलाई सफा गर्नुभयो, त्यहाँ रहेका चाहिँ विभिन्न कसिङ्गरहरू बालुवाहरूलाई हटाउनु भयो कि? हाम्रो त एउटा मेन नदी त्यही नदी त हो नि, त्यसैमा पानी जाने त, बहाव त त्यसैमा जाने हो, त्योभन्दा सहायक खोला त हामीसँग काहीँ पनि छैन हेर्दाखेरि। त्यो काम तपाईँहरूले गरेको देखिँदैन, न बस्ती हटाएको काम देखिन्छ, त्यही भएर बालेनको नाम जोडिया होला नि त।
होइन, अब यो चाहिँ यो के हुन्छ भने विपदको घडीमा चाहिँ हामीले तपाईँको कसैलाई ब्रान्डिङ गर्ने र कसैलाई खुइल्याउनेतिर हामी लाग्ने होइन। मैले त्यो मात्रै भन्न खोजेको होइन। पछि हामी तपाईँको चाहिँ राजनीति गरौँला, खुला रूपमा छलफल गरौँला, त्यता जाउँला, होइन, के कसो गर्नुपर्ने आफ्नो एजेन्डा लैजाउँला, कमी कमजोरी भएकालाई समीक्षा गरौँला, कसैले राम्रो कुरा चाहिँ काम गरिरहेको छ भने त्यसलाई चाहिँ प्रशंसा पनि गरौँला।
हिजोसम्म यही छलफल थियो कि
तर अहिले चाहिँ त्यो विषय त्यतातिर जाने विषय होइन। मैले खालि त्यो मात्रै निवेदन गरेको। जस्तो अब अस्ति हामीले नै हेऱ्यौँ,
फेरि तपाईँहरू यो घटनालाई बिर्सिने हो भने योभन्दा ठुलो क्षति होला भन्ने त डर छ नि त भन्नु चाहिँ काठमाडौँमा त।
हो हो, अनि काठमाडौँ मात्रै होइन, देशैभरि
यो त 2 दिन मात्र पानी परेको हो नि त, धेरै पनि होइन। 2 दिनको पानीले गर्दा यत्रो यदि 4-5 दिनसम्म त झरी पर्छ, पानी पर्छ, त्यो अवस्था हुन्थ्यो भने काठमाडौँ के हुन्थ्यो त, कल्पना गर्न सक्छौँ हामी।
पर्छ। हो, जलमग्न पहिलाकै अवस्थामा जाने छ। नेपाल खाल्डो जुन चाहिँ एउटा चाहिँ दह थियो भनिन्छ नि, होइन, त्यही अवस्थामा जाने रहेछ।
अनि काङ्ग्रेसको निष्कर्ष के त त्यसपछि? तपाईँहरूको समीक्षा के हो त?
होइन, हामी त यस्तो छ नेपाली काङ्ग्रेस सम्बन्ध अब त ठिक भन्नु, तपाईँ ठिक ठाउँमा आइपुग्नुभयो।
कसरी यत्रो विपत्ति आइपर्यो त?
अब मुख्य कुरा चाहिँ के हो भने यसलाई दुई पाटोमा हेर्नुपर्छ। सरकारको कुरा हामीले अहिले भनिसक्यौँ, एउटा चाहिँ होइन राज्यकै कुरा भनौँ न, सरकार मात्रै भन्दा नि सम्पूर्ण राज्यको संयन्त्रको हामी कमजोर अवस्थामा रहेको मैले भने। काङ्ग्रेसको मात्रै इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने चाहिँ के हो भने काङ्ग्रेस पार्टी चाहिँ जहिले पनि यस्ता कुरामा संवेदनशील छ। तपाईँले हेर्नुहोला, प्रत्येक घटना घटेपछि नेपाली काङ्ग्रेसले सबैभन्दा पहिला चाहिँ एउटा चाहिँ त्यो राहत कोषमा चाहिँ जम्मा गर्ने पैसाको कुरा होस् अथवा आफ्नो चाहिँ कार्यकर्ता अथवा जनशक्ति परिचालन गर्ने कुरामा नेपाली काङ्ग्रेस अग्रणी स्थानमा छ। तथापि हामीले गर्नुपर्ने जति अझै गर्न सकेका छैनौँ होला, होइन, त्यसमा त्यो कुरा त अब कति गरे पुग्छ र यस्तो समयमा, होइन, त्यो कुरा छँदैछ। तर अब अहिलेसम्म तपाईँले हेर्नुभयो भने यसपालि पनि नेपाली काङ्ग्रेसले
15 दिनको चाहिँ सांसदले चाहिँ आफ्नो चाहिँ
हो कमसेकम 50 लाख रुपियाँ चाहिँ जम्मा गर्ने भन्ने निर्णय गरिसकेका छ।
यो पाटो त ठिक छ, तर तपाईँको प्रशंसा म कहाँनिर गर्थेँ भने यो विपत्ति आउनुभन्दा पहिला पूर्व सन्ध्यामा चाहिँ तपाईँले चाहिँ यो बस्ती हामीले हटाएको थियौँ, यो बस्ती नहटाएपछि आज यो बाढीमा पर्थ्यो है भनेर चाहिँ तपाईँहरूले चाहिँ यो काम गर्दा आज प्रश्न गर्न मिल्थेन हामीलाई त भन्नु खोजेको थियो पूर्व सन्ध्यामा। आज हामीले कैयौँ चाहिँ यो नक्खु खोलाका चाहिँ यो बस्तीलाई चाहिँ हामीलाई थाहा थियो कि पूर्वानुमान गरिरहेको थियो, हामीले विज्ञसँग चाहिँ कुरा गऱ्यौँ, सोध्यौँ यहाँ के विपत्ति आउँछ भने हामी यी बस्तीहरू हटायौँ, यी मान्छेलाई यहाँ सार्यौँ भने तपाईँहरूले काम गरिदिएको भए आज चाहिँ नि हामी तपाईँहरूको खुलेरै प्रशंसा गर्थ्यौँ। तर विपत्ति आयो, ठिक छ, यो भलाइ यो काम गऱ्यो नि, यो तपाईँहरूलाई जुन काम गर्नु यसको लागि धन्यवाद छ, तर यो त घटना घटिसकेपछि गर्नुभयो भन्न खोजेँ कि
हो, होइन, हामीले त्यो खोलाको किनारामा मात्रै बढी ध्यान गइरहेछ जस्तो लाग्छ मलाई। त्यो त छँदै नै छ। त्यसो खोलालाई एउटा चाहिँ निर्वाध रूपमा चाहिँ आफ्नो चाहिँ वेमा बग्न दिने गरी हामीले त्यसको मापदण्ड निर्धारण गर्नुपर्छ।
4-5 दिन अगाडि कुरा त यही त हो नि भन्नु खोजेँ कि गर्न सक्ने कुरा त यही हो।
छेकाबार छ भने त्यसलाई चाहिँ पन्छाउनुपर्छ, त्यो एउटा कुरा हो। तर हामीले हेरौँ त तपाईँको चाहिँ उपत्यकाको भित्री बस्तीहरूमा, होइन, र तपाईँ जहाँ चाहिँ खोलाहरू छैन नि, हो, त्यहाँ पनि हेरौँ त, जस्तो हाम्रा कतिपय टेलिभिजन चाहिँ स्टेसनहरू डुबेर अहिलेसम्म पनि प्रसारण हुन सकेका छैनन्, होइन।
डुबानमा
हस्पिटलले तपाईँको चाहिँ सबभन्दा महँगो भनिएका हस्पिटलहरू चाहिँ डुबिरहेका छन्, होइन। त्यसपछि तपाईँको ठुल्ठुला भनेको अपार्टमेन्ट भनेका त्यो 2-4 तला डुबिरहेका छन्, होइन। भनेपछि त हामी त त्यो समग्रमै हामीले तपाईँको त्यसको चाहिँ अलिकति यो जुन हाम्रो विकासको जुन हाम्रो मोडालिटी छ, होइन होइन, यो कुरामा चाहिँ अब हामीले खालि त्यो एउटा सानो एउटा कुरामा कुनै एउटा व्यक्तिलाई ब्रान्डिङ गर्ने अथवा एउटा विषयलाई मात्रै उचाल्ने भन्दा हामीले
त्यो त काङ्ग्रेसको निष्कर्ष के हो भने यस्तो जलमग्न किन भयो त काठमाडौँ? यो तपाईँहरूको उपज हो नि त भन्नु खोजेँ, बालेनको गरे होइन कि?
समग्र रूपमै समीक्षा गर्नुपर्ने, होइन, मैले समग्र रूपमै हामीले त्यसको चाहिँ हेर्नुपर्ने अवस्था भयो।
तपाईँलाई प्रश्न पारौँ, यो घटना हुनुको कारण के हो भने चाहिँ आज हामीसँग सहायक नदीहरू छैनन्, सहायक नदीहरू बनाइनु पर्थे। तपाईँ यदि विकसित देशमा जानुहुन्छ त्यहाँ सहायक नदीहरू पनि बनाइन्छ, निर्माण गरिन्छ, नभए नि निर्माण गरिन्छ त्यो पानीलाई चाहिँ फ्लो गर्नुको लागि, निकास गर्नुको लागि। तर यहाँ त के भयो भने चाहिँ भएका चाहिँ नि नदीहरू पनि हिउँपाइभित्र हाल्ने, त्यसको मेन नदी एउटै नदी हुने क्या, त्यसको कुनै सहायक नदी छैनन्। तपाईँले देखिहाल्नु नि त, हिउँपाई त्यो माथि बाटो भएको समस्या यही हो नि त हाम्रो त, टुकुचा खोला भित्रै छ होइन।
हो हो, होइन, ठिक हो। उपत्यकामा चाहिँ जस्तो हाम्रो चाहिँ बागमतीको सहायक नदी त भयो, तर हाम्रो के छ निकास चाहिँ एकै ठाउँ हाम्रो चोभार मात्रै भयो नि त, निकास हाम्रो निस्किने ठाउँ चोभार मात्रै भयो।
त्यसैलाई पनि हामीले खोतल्ने प्रयास गर्नु त कहिले, त्यसलाई अलिक गहिराइ बनाउनु पऱ्यो कि कसरी लाने कि त्यसलाई चाक्लो कसरी बनाउने, त्यसलाई अलिक फराकिलो कसरी बनाउने, यो बाटो कहिले ध्यान गयो त भन्नु खोजेँ कि।
हो हो ल ल लगभग 5000 वर्ष अगाडि चाहिँ जस्तो मञ्जुश्रीले आएर, होइन, अब त्यो हामी भन्ने गर्छौँ, यो तपाईँलाई कतिको याद छ, सरस्वती थान भन्छौँ हामी, यो चाउनार नगरपालिकाको वडा नम्बर 8, त्यहाँ चाहिँ एउटा ढुङ्गा छ, एउटा तिखो यस्तो ढुङ्गा छ, त्यहाँबाट चाहिँ त्यहाँ सबभन्दा पहिला त्यहाँ चाहिँ मञ्जुश्री त्यहाँ आएको भन्ने भनाइ छ। त्यहाँबाट यसो हेर्दाखेरि त्यहाँ तपाईँको उपत्यका जलमग्न छ, अनि त्यो यसो हेरेँ कहाँ चाहिँ होचो छ भन्दा यसो हेर्दाखेरि त्यो ठ्याक्क त्यहाँ चोभार, ट्याक्क त्यहाँ चाहिँ निशाना चाहिँ चोभार भयो, अनि त्यो डाँडै डाँडा तपाईँको चाहिँ आएर त्यहाँ आएर चाहिँ त्यसलाई चाहिँ निकालेको भन्ने छ।
चोबार देखियो
त्यो 5000 वर्ष अगाडि मान्छेले त्यसरी चाहिँ त्यो किसिमको भनौँ न एउटा थियो भने अब हामी चाहिँ तपाईँको चाहिँ अब तपाईँलाई भने जस्तो हामीले त्यसको वैकल्पिक उपायहरू के गर्न सकिन्छ, होइन।
अनि खै त हाम्रो भन्नु खोजेँ काम खै त।
एक ठाउँमा मानौँ कुनै ठाउँमा चाहिँ जस्तो चोभारमा आएर के कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यो थुनियो अरे अब, होइन त, थुनियो अरे भने अब यो त तपाईँको चाहिँ त्यो त कति समय थेक्न सकिन्छ भनौँ, नाइ मानौँ मैले नाइ भनेको ए मानौँ भनौँ न, अब त्यस्तो भयो अरे भने तपाईँले अघि भने जस्तो हामीले त्यसका चाहिँ वैकल्पिक उपायहरू हामीले अपनाएको छौँ त छैनौँ, होइन।
यसपटक पनि थुनिएको होइन त भन्नु खोजेँ, त्यहाँ बाटो साँघुरो थियो, थुनियो नदी,
त्यो त टाढाको कुरा भयो। अब हामीले चाहिँ तपाईँको चाहिँ अहिले भइरहेका नदीहरूलाई नै तपाईँको चाहिँ जुन सुखायाममा हुन्छ त्यसमा चाहिँ तपाईँको त्यहाँ चाहिँ खोला नदी किनारामा फोहोरहरू फाल्न नदिने र त्यस पछाडि त्यो चाहिँ खोलालाई प्रत्येक चाहिँ वर्ष चाहिँ त्यसलाई चाहिँ एउटा मापदण्ड बनाएर, होइन, इन्जिनियरिङ जुन चाहिँ डिजाइन हुन्छ नि त्यसको चाहिँ त्यो खोलामा पानी बग्ने गरी चाहिँ त्यसलाई चाहिँ, होइन, त्यो एउटा सतह जुन हुन्छ त्यसलाई कायम राख्ने गरी, होइन, त्यसको तपाईँको चाहिँ स्लो हुन्छ नि त्यो चाहिँ मिलाउने गरी चाहिँ पानी ढलोको अवस्था चाहिँ कायम हुने गरी चाहिँ त्यति मात्रै सफा गर्ने भने पनि यो धेरै समस्या समाधान हुन्छ।
खोला पनि खुल्ला हुनु पर्यो। काठमाडौँभित्र उपत्यकाभित्रका पनि साँगुरा चाहिँ नि नदी हेर्ने हो भने जुन जुन भित्री नदीहरू छन् त्यसका दुईटै पाटोमा चाहिँ बाटोहरू छन् फराइ बनाएका।
हो
हेर्ने हो भने सामान्य पानी पर्दाखेरि पनि ती बाटो जलमग्न हुन्छ, त्यो नदी ती खोलाहरू पानी आफ्नो लेयरभन्दा माथि आउँछन्।
छ हो।
त्यो कारण किन हो भने त्यो त खोलामाथि बाटो बनाइएको हो नि त, समस्या यहीँ होइन।
होइन, खोलामाथि बाटो बनाइयो त्यो पनि हो एउटा। अर्को चाहिँ अघि मैले भने जस्तो तपाईँको के गर्यौँ भने हामीले तपाईँको जथाभावी खोलामा हामीले सबै कुराहरू त्यहाँ फालिदियौँ, होइन।
त्यसमा काङ्ग्रेसको निष्कर्ष पनि यही हो कि के छ? तपाईँहरू चाहिँ बैठक बसेको छ के नि?
होइन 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 पार्टीको हाम्रो त्यो निष्कर्ष होइन। हाम्रो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ अब नयाँ ढङ्गले सोचेर अगाडि बढ्नुपर्छ, पर्ने बेला आयो, यसलाई चाहिँ एउटा मास्टर प्लान बनाएर अगाडि बढ्नुपर्छ भन्ने हो।
त्यसो भए अहिले राहतको काममा तपाईँहरू कसरी लागिराख्नु भएको छ?
हजुर, राहतको काममा चाहिँ अब राज्य पनि अब त्यो लगभग 24 घन्टा जति चाहिँ राज्य मैले अघि भने जस्तो त्यो ठ्याक्कै चाहिँ राज्यविहीनता जस्तो स्थिति थियो। बिस्तारै त्यस पछाडि चाहिँ सेना प्रहरी अनि त्यस पछाडि चाहिँ अरू चाहिँ संयन्त्रबाट जिल्ला प्रशासनको संयन्त्रबाट चाहिँ होइन हाम्रो चाहिँ यो केही परिचालन भएको अवस्था छ। अब अहिले चाहिँ ठुलो मात्रामा पब्लिक पनि अहिले चाहिँ अहिले परिचालित भएको अवस्था छ। अब राहतको कामहरू चाहिँ यति बेला चाहिँ पानी हामीलाई अहिले चाहिँ मौसमले पनि साथ दिएको छ, पानी परेको छैन।
अब त्यति समस्या आउँदैन।
राहतको काम चाहिँ अब सुरु भएको छ, होइन। समस्या आउँदैन भन्ने होइन, आउँदैन भन्ने होइन, केही अब कमसेकम हामीले चाहिँ राहत हो राहत पुर्याउन सक्ने को लागि चाहिँ मुख्य बाटोहरू खोल्नुपर्ने अहिले चाहिँ केही बाटोहरू अझै पनि खोल्न सकेका छैन।
सामान्यतया चाहिँ नि भारी वर्षा आउने सम्भावना कम हुन्छ भन्न खोजेँ, यो आकस्मिक भए पनि।
जस्तो बिपी राजमार्गकै कुरा गर्नुपर्दा तपाईँको चाहिँ यो दसैँमा पनि चाहिँ हामीले अघि भर्खर पनि बिहान हामी न्युज हेर्दै थियौँ, दसैँमा पनि तपाईँको चाहिँ सुचारू हुन नसक्ने भन्ने छ। त्यस भएको हुनाले राज्यले सबभन्दा पहिला चाहिँ यो मुख्य मुख्य बाटोहरू चाहिँ खोल्नुपर्छ।
खोल्नु पर्यो,
मुख्य बाटो खोल्न सकेन भने अब यो त अहिले त के छ भने गाउँको स्थिति झन्मा त अहिलेसम्म के छ भने थाहा पाउन सकेकै छैन क्या। विभिन्न अब घरहरूमा तपाईँको पहिरोले चाहिँ हो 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 सानसाना चाहिँ सहायक बाटोहरू पनि तपाईँको चाहिँ नष्ट भएको छ होइन।
सयौँ ठाउँमा पहिरो गएको छ, बाटोको प्रत्येक ठाउँमा पहिरो गएको छ,
घरहरू पनि तपाईँको अब कतिपय अब अहिलेको चाहिँ के छ भने मानवीय क्षति भएको र राजमार्गको वरिपरिको ठाउँहरूको मात्रै र अनि धेरै ठुलो चाहिँ पहिरोहरू गएर चाहिँ क्षति भएको ठाउँहरूको मात्रै अहिले बढी चर्चा भइरहेको छ। यो त तपाईँको चाहिँ हाम्रो यो लगभग बागमती प्रदेशमा त होइन ल पहिरो नगएको ठाउँ टोल भन्ने त छँदै छैन।
कम छ। लामो समय चाहिँ यो क्षति हामी यति ठुलो क्षति बेहोर्दैछौँ।
हो हो
अब यो तपाईँले जोडिहाल्नुभयो, एउटा विपत्ति एउटातिर छ, अर्कोतिर अब ठुला चाडपर्व चाहिँ सुरुवात भएका छन्। त्यसको लागि कैयौँ जनताहरू चाहिँ घर गएका जनताहरू पनि बाटोबाट काठमाडौँ फर्किँदैछन्। उहाँहरूलाई हामीले घर पुग्ने हाम्रो दायित्व पनि, राज्यको दायित्व पनि, किनकि विशेष पर्वहरू त जनतालाई चाहिँ घर पुर्याउनु पऱ्यो।
हो
यसको लागि तपाईँहरू कसरी काम गर्नुहुन्छ? अब यो पनि त महत्त्वपूर्ण विषय भयो नि त। अब राहत त एकापट्टि छ,
हो हो। अब हाम्रो चाहिँ तपाईँ के छ हो अब तपाईँको चाहिँ सरकारले आफ्नो संयन्त्रहरू प्रयोग गर्ला होइन। पार्टीको हिसाबले चाहिँ हाम्रो तपाईँको चाहिँ सबै तपाईँको चाहिँ अब यो अहिले हाम्रो एउटा अभियान चलिरहेको थियो, त्यसलाई पनि हामीले हाम्रो एक किसिमले लगभग स्थगित भनेर स्थगित घोषणा भएको छैन, तर ती कार्यक्रमहरूलाई अघोषित रूपमा चाहिँ ती कार्यक्रमहरू नगरेर होइन, पार्टीका चाहिँ आन्तरिक कार्यक्रमहरू नगरेर सम्बन्धित चाहिँ समितिहरूले अहिले तत्काललाई यो चाहिँ अहिले विषम परिस्थिति भयो, त्यसो भएको हुनाले हामी चाहिँ राहत उद्धारमा का कामहरूमा लाग्ने, अहिले केही कार्यक्रमहरू चाहिँ नगर्ने भनेर आन्तरिक रूपमा चाहिँ त्यो गर्दै हामी चाहिँ पार्टी सिङ्गो पार्टी पङ्क्ति चाहिँ अहिले राहत र उद्धारको काममै जुटेको छ।
अब कसरी आम जनतालाई चाहिँ आफ्नो घर, जो चाहिँ घर जान चाहन्छ उहाँलाई कसरी पुर्याउनु भन्ने कुरा हो नि त महत्त्वपूर्ण।
मैले अघि भने तपाईँको राजमार्गहरू मुख्य बाटोहरू पहिला चाहिँ त्यो चाहिँ एकदम उसमा अब अहिलेसम्मको स्थिति हुँदा हेर्दाखेरि सबैले त्यसरी पुग्न सक्ने वातावरण मैले अवस्था देखाएको छैन।
जान पाउँछ नि त सबै, आफ्नो आफ्नो घर पुग्छ नि त। विशेष गरी बिपी राजमार्गमा चाहिँ गाह्रो छ।
हो, धेरै गाह्रो छ, धेरै गाह्रो छ।
अब यो चाहिँ मेन हाइवे काठमाडौँ कुन मुख्य बाटो भनौँ, यो बाटोको अवस्था के छ हाम्रो चाहिँ नागढुङ्गा चितवन जाने बाटो
यो बाटोमा तपाईँको चाहिँ पृथ्वी राजमार्ग, तपाईँको चाहिँ कान्ति पथ लगायतका चाहिँ मार्गहरू चाहिँ एकतर्फी चाहिँ अहिले सुचारू गरिरहेको अवस्था हो होइन।
सुचारू भयो भन्ने पनि कुरा आएको छ हाम्रो त।
अब यहाँ चाहिँ तपाईँको के छ भने अघिपछि पनि बर्खामा पनि पहिरोहरू जाने पन्छाउने बरु त्यो किसिमको केही न केही अलिकति त्यसलाई अलिकति प्राथमिकता राखेको देखिएको छ उसको हिसाबले। अब एकतर्फी चाहिँ उ भएको छ, कमसेकम जान सक्ने अवस्था होला। अब थप चाहिँ पहिरोहरू कहिलेकाहीँ त के भइदिन्छ भने अनएक्सपेक्टेड रूपमा सुक्खा पहिरोहरू पनि आइदिन्छ। अब जस्तो यो चाहिँ अलिकति खतरा चाहिँ त्यो देख्छु मैले अहिले। जस्तो पहिरो अहिले त पानी परेन भनेर होइन, हामी अब पानी परेन अब ऊ भएन भन्ने छैन, एकदमै गलेको अवस्था छ होइन।
हो संयन्त्र चाहिए यहीँनिर हो नि त भन्नु खोजेँ, कहाँनिर सम्भावित त्यो घटना हुनसक्छ, त्यहाँनिर तयारी अवस्थामा बस्नु पऱ्यो, त्यो नि त उच्च सतर्कता भने त।
हो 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 त्यो त्यो हो त्यो किसिमको छ। अब अहिले हो अहिले पनि तपाईँको जस्तो हो अहिले पनि मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने जस्तो राज्यले रात्रि बस चाहिँ अझै पनि केही समय नचलाए हुन्छ भन्ने म चाहिँ त्यो सुझाव पनि दिन चाहन्छु।
त्यो घटना घटिसक्यो जानु त फरक बाटो भयो कि, खोज गर्नु पऱ्यो नि त, त्यो रोक्नु पऱ्यो। तपाईँले भनेको सुक्खा पऱ्यो कहाँनिर जान सक्छ त, खोज्नु पऱ्यो कि, त्यो त संयन्त्रहरू छ त भन्ने, संयन्त्रहरू नभएको होइन नि त हामीसँग त,
हो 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 होइन हो, त्यसरी चाहिँ त्यो एउटा चाहिँ हामीलाई रिस्क चाहिँ त्यहाँनिर देख्छु मैले विभिन्न चाहिँ ठाउँहरूमा होइन, बाटोहरूमा त्यो एउटा त्यो चाहिँ हामीलाई छँदै नै छ। त्यसो भएको हुनाले अब मलाई चाहिँ के लाग्छ भने यसपालि चाहिँ जस्तो हामीले कोरोना पनि खेप्यौँ होइन, अरू तपाईँको विभिन्न समयमा नि हामी कतिपय चाहिँ घरमा गएर चाहिँ दसैँ मनाउन पाइएन, एकअर्कामै तपाईँको चाहिँ नजिकिएर बस्नसम्म नपाएको हामीलाई दुःखद अनुभवहरू पनि छन्। त्यसो भएको हुनाले अब सबैभन्दा पहिला चाहिँ सेफ्टी फर्स्ट भन्छ नि होइन, सुरक्षा पहिले भन्छ नि, हो त्यो कुरालाई चाहिँ हामीले अलिकति चाहिँ ध्यान दिएर अब अनुकूल हुँदाखेरि सबभन्दा अब यो हाम्रो यस्तो चाहिँ चाडपर्वमा जान्ने कुरा हो, तर चाहिँ यदि त्यस्तो चाहिँ अवस्था छैन भने हामी जुन ठाउँमा छौँ त्यहीँ नै दसैँ मनाउनु पर्ने अवस्था पनि हो।
बन्न सक्छ।
त्यसमा चाहिँ अब अरूले भन्दैन, आफैले नै त्यसलाई चाहिँ आत्ममूल्याङ्कन गरेर चाहिँ त्यो ढङ्गको परिवारमा चाहिँ त्यो किसिमको एउटा वातावरण बनाउनु पर्ने अवस्था छ।
अझै धेरै दिन त बाँकी छ भन्नु जे भने 10-12 दिन 10 दिन जति बाँकी छ। अब
हो, बिचमा अरू
त्यसमा धेरै काम होला, सुविधा पनि आउला,
सानोतिनो बर्खा के अरे पानी अझै पनि पर्ने सम्भावना छ होइन। तपाईँ के हुन्छ भने यो मनसुन सकिने बित्तिकै वर्षा नहुने भन्ने होइन होइन, मौसमविदहरूले पनि त्यही भनिरहनु भएको छ। ठुलो अहिलेको जस्तो चाहिँ त्यो कन्टिन्यू वर्षा चाहिँ नहोला, तर चाहिँ फाटाफुट्टा वर्षा त भइ नै हाल्छ होइन, अझै पनि हुनसक्छ, अझै पनि हुनसक्छ।
त्यसो काममा अवरोध अझै पनि हुनसक्छ भनौँ न, काममा हुनसक्छ,
अर्को सुक्खा पहिरो लगायतका समस्याहरू अझै पनि हुनसक्छ, त्यो जहिले पनि हुनसक्ने भयो। त्यस कारण त्यतातर्फ चाहिँ अलि हामीले संवेदनशीलै हुनुपर्छ।
त्यसमा हामी सतर्क हुनु पऱ्यो। अब यो विपत्ति त आयो ठिक छ, यो विपत्तिसँगै अर्को विपत्ति निम्त्याउने पनि कृत्रिम कुरा पनि नागरिक नै गर्छन् कि फेरि। अब अब अहिले हेर्नु भने कालिम्पोङ बजारमा हेर्ने भने तरकारीको भाउ आकाशीको छ।
हो
अब त्यस्तै पऱ्यो भने खाद्यान्नको भाउ पनि एकाएक आकाशी हुन्छ, बाटो बन्द छ, यो छ भने विभिन्न नाटक देखाएर भाउ बढ्छ।
हो
वस्तु त त्यही हो नि त, हिजो सस्तोमै किनेर ल्याएको वस्तु हो नि त, तर आज किन महँगो बिक्री हुन्छ? यसमा काङ्ग्रेस कहाँ छ, सरकार कहाँ छ?
हो। अनि यसमा चाहिँ तपाईँको जहिले पनि यो अब अहिले त अब यो वर्षाको कारण भयो। अब सानो एउटा सानो न्यु बनाएर तपाईँको चाहिँ उपभोक्तालाई ठगी, एक किसिमको ठगी नै हो त्यो, होइन? ठगी हो, ठगी गर्ने त्यो किसिमको छ।
समय आइसक्यो, चाडपर्वको समय पनि यही हो। अब विपत्ति आयो धन,
अब तपाईँको चाहिँ यो बर्खै नभएको भए पनि हेर्नु न, तपाईँको कतिपय वस्तुहरूमा मूल्य चाहिँ तपाईँको चाहिँ अप्रत्याशित रूपमा बढिसकेको थियो, होइन?
जब पर्वहरू आउँछन् यो स्वाभाविक रूपमा बढ्छ।
त्यो बढिसकेको थियो। त्यसो भएको हुनाले त्यसमा चाहिँ अब यो आपूर्ति मन्त्रालय, होइन, विभाग चाहिँ त्यसमा बढी चनाखो हुनुपर्छ र तपाईँको चाहिँ त्यसमा चाहिँ यो ठाउँको ठाउँ नै कारवाही गर्नुपर्छ। यो तपाईँको चाहिँ त्यसलाई चाहिँ अरू अरू चाहिँ प्रक्रियागत कुरामा भन्दा तुरुन्तै तपाईँको चाहिँ एक्सनमा उत्रियो भने चाहिँ तपाईँको चाहिँ अलिकति त्यसमा सजगता होला।
तपाईँ उत्रिनु भयो त भन्नु खोजेँ, तपाईँहरूको पार्टी पनि त ठुलो सञ्जाल छ, थुप्रै कार्यकर्ताहरू छन्, तपाईँहरूले पनि काम गर्नु पऱ्यो नि त।
होइन राज्य, होइन यस्तोमा त राज्यलाई सहयोग गर्ने हो, होइन? एउटा पब्लिकले, एउटा पार्टीले त त्यो गर्ने हो। हामीले चाहिँ कसैले त यसरी चाहिँ सामानहरू लुकाएको चाहिँ थाहा पाइयो भने मिडियालाई अथवा चाहिँ गभर्मेन्टलाई जानकारी गराउने हो, गभर्मेन्टका निकायहरूलाई जानकारी गराउने हो, होइन? अनि त्यस पछाडि तपाईँको चाहिँ बढी मूल्य छ भने त्यसको सूचना सम्बन्धित ठाउँमा दिने हो। त्यो चाहिँ पब्लिकको पार्टीको चाहिँ त्यो कुरा हो। तर अब कन्ट्रोलै गर्ने त राज्यको निकाय नै जानु पऱ्यो नि त्यसमा त, अरूले गरेर त हुँदैन।
अब यो एउटा प्रश्न मैले प्रत्येक वर्ष उठाइरहेको प्रश्न हो, हवाई भाडा महँगो भयो भनेर।
हो
जब देशका ठुला पर्वहरू आउँछन्, चाडहरू आउँछन्, हवाई भाडा महँगो भने मैले प्रत्येक वर्ष उठाएको प्रश्न हो यो।
हो हो
सम्भव तपाईँलाई पनि उठायो होला मैले यो पाटोमा हामीले प्रश्न गऱ्यौँ, त्यतिखेर पनि यो पाटोमा खासै सुधार भएन।
हो गत वर्ष पनि छलफल गरेका थियौँ। हो
यसपालि त हुँदा हुँदै चाडपर्व मात्र होइन, अब सबै बाटो जाने बन्द हुने भए, नागरिक काठमाडौँभित्र फस्ने भएपछि थाहा पाएपछि रातारात चाहिँ नि वायुसेना निगमले, निजी वायुसेना निगमहरूले एकाएक भाडा बढाइदिए।
हो
जबकि हामी संवाद गर्दैछौँ, हामी चाहिँ नि पीडाको अवस्थामा छौँ, सबैलाई हार गुहार गरिरहेका छौँ सहयोग गर्न भनेर, तर एकातिर चाहिँ नि वायुसेना निगम लुट्नुपर्छ, यही समय हो, अथाह पैसा कमाउनु भनेर लागि पऱ्यो, राज्य चुपचाप कसैले कारवाही गर्न सक्यो?
हो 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 होइन, राज्यले कारबाही मात्रै होइन, तपाईँको चाहिँ योमा चाहिँ यो समयमा त एउटा चाहिँ समय नै तोकेर, होइन, तपाईँ राज्यले अनुरोध गर्ने होइन, जस्तो यसमा मलाई पनि अत्यन्तै चित्त बुझेको छैन, होइन होइन त्यही त राज्यलाई मैले हेरेँ तपाईँको चाहिँ जस्तो मन्त्रीज्यूहरूको तपाईँको इभन प्रधानमन्त्रीको पनि मैले सुनेँ हेरेँ र त्यो राज्यले यस्तो बेला अनुरोध गर्ने होइन, राज्यले त यस्तो बेला त निर्देशन जारी गर्ने हो, तपाईँले यति चाहिँ गर्नुपर्छ, होइन?
अझ उसले सहयोग गर्नु पर्ने हो नि भन्छ, उसले त सहयोग गर्नुपर्ने हो नि त यो पीडाको अवस्थामा, अनि पीडाको अवस्था लुट्ने हो त भन्नु खोजेँ कि।
अब कति पर्सेन्ट जस्तो चाहिँ कति समयसम्म एउटा चाहिँ कति दिनसम्मको लागि फ्री गर्ने हो कि अथवा त्यसको चाहिँ कति पर्सेन्ट चाहिँ तपाईँको चाहिँ डिस्काउन्ट गर्नुपर्ने हो कि त्यो राज्यले नै तपाईँको चाहिँ जारी गर्नुपर्छ त्यसमा त, होइन?
अनि चाडपर्वको बेला चाहिँ नि जो चाहिँ हाम्रो पहिचान हो, हाम्रो संस्कार पद्धति हुन्, ती मनाउनु जाँदाखेरि पनि चर्को भाडातिर त्यो जानु पर्यो।
हो, मैले कहाँ जोडेको भने हामी नर्मल अवस्थामा हामी एउटा कुरा भयो, तपाईँले चाहिँ त्यो भाडा महँगो लिनु हुँदैन, एउटा रेटको लिनुपर्छ भन्ने हाम्रो एउटा भयो। मैले के भनेको भने यो चाहिँ नर्मल अवस्था होइन, होइन? यो बेला चाहिँ तपाईँ के गर्नुपर्छ भने त्यस्ता निकायहरूले पनि अहिले नाफाको हिसाबले हेर्ने होइन, जनतालाई सेवा दिनुपर्छ। र मलाई भन्नुहुन्छ भने त यो चाहिँ दसैँसम्मको चाहिँ सबै तपाईँको चाहिँ कम्पनीहरूलाई भाडा नलिनलाई राज्यले निर्देशन गर्नुपर्छ।
ल ठिक छ, लियो भने ल महँगै लाग्यो भने ल 10% 20% पनि ठिकै हुन्थ्यो, दोब्बरभन्दा नि बढी पुर्याउँछन् भाडा।
यो चाहिँ उसको जुन क्षेत्रहरू छ जो बाढीको कारणले चाहिँ प्रभावित भएका ठाउँहरूको लागि चाहिँ, होइन, हो बाढी मैले बाढी
यसपटक चाहिँ फ्री गर्दै राम्रो। तपाईँले भन्नु त काभ्रेमा चाहिँ कैयौँ मान्छे चाहिँ घर जानु छोडेर चाहिँ फर्केर कहाँ आउँदैछन्? काठमाडौँ आउँदैछन्। उनीहरू दसैँको लागि हिँडेका हुन् घर,
अनि कति दिनलाई सकिन्छ, 2 दिनलाई सकिन्छ, जस्तो उद्धारको समयलाई 2 दिनलाई होला, 3 दिनलाई होला, 5 दिनलाई होला, 7 दिनलाई होला, कति दिनमा चाहिँ हामी त्यही मान्छेहरूलाई उद्धार गरेर चाहिँ एउटा चाहिँ नर्मल अवस्थामा पुर्याउन सकिन्छ, होइन?
त्यति मान्छेलाई घर पुर्याइदिए हुन्थ्यो नि भन्नु खोजेँ। बिपी राजमा र हजारौँ मान्छे फसिरहेका छन् समाचार आइरहेको छ, तिनको उद्धार त यिनीहरूले गरिदिनु पर्थ्यो नि त,
हो हो त्यस्तो अवस्थामा हो त्यस्तो अवस्थामा उहाँहरूले चाहिँ तपाईँको चाहिँ एउटा सामाजिक दायित्व पनि हुन्छ नि त, होइन? त्यो चाहिँ निर्वाह गर्नुपर्छ। र यदि त्यो सकिँदैन भने पनि तपाईँले के गर्नु पऱ्यो भने एउटा सहुलियत दर राज्यले चाहिँ लाई हो कमसेकम यति दरमा चाहिँ तपाईँहरूले यो समयसम्म चाहिँ भनेर त्यो गर्नुपर्छ।
डिस्काउन्टमा हुनु पर्थ्यो। तर बाहिर के आयो?
र राज्यले अनि 10,000 भयो, होइन होइन त हो तपाईँहरू होइन तपाईँहरूले चाहिँ यो बेला चाहिँ यसो नगरिदिनुहोस् भन्ने, अनि त्यस पछाडि उनीहरूले अलिकति घटाए जस्तो गर्ने, अनि राज्य चाहिँ त्यसैमा चाहिँ उहाँहरूले चाहिँ अहिले घटाइदिनु भएको छ, हाम्रो अनुरोधलाई स्वीकार गर्नुभएको छ भन्ने शैलीमा चाहिँ यो चाहिँ असाध्यै चाहिँ राज्यको चाहिँ ऊ देखियो, लाचारीपन देखियो।
बाहिर के आयो? 6,000 हुने भाडामा 10,000, 12,000, 14,000, 17,000, उनीहरूको यसरी आयो कि बाहिर।
अब यस्तो बेला चाहिँ यस्तो ठाउँमा चाहिँ राज्य स्ट्रङ हुने चाहिँ यस्तो ठाउँमा हो।
यो प्रश्न कहिलेसम्म उठाउने? तपाईँहरू किन चुपचाप भन्नु खोजे? हुन त भलै बद्री पाण्डेजीले केही बोल्नु पनि भएको छ, साह्रै महँगो गर्यो यिनीहरूले चाहिँ नि, बैमानी गरे, अब नेपाल वायुसेवा निगमको बारेमा हामीले सोच्नुपर्ने बाध्य भयो भनेर पनि उहाँले बोलेर त राख्नु भएको छ।
हो हो,
तर अब बोल्ने होइन कि तपाईँहरू त कार्यान्वयन गर्ने ठाउँमा हो नि त भन्नु खोजे।
अनि एक्सनमा जानुपर्छ, होइन एक्सनमा जानुपर्छ। उहाँले चाहिँ हो उहाँ चाहिँ डे वानदेखि नै तपाईँको त्यो मन्त्रालयमा गएदेखि केही न केही गरौँ, अलिकति सुधार गर्न सकिन्छ कि भनेर लाग्नुभएकै छ मन्त्रीज्यू।
बोल्ने काम त हामीले यो प्रश्न गर्ने काम हाम्रो हो, हामी गरिरहेको छौँ, तपाईँहरूलाई प्रश्न भनिरहेको छौँ।
हामीले देखेकै छौँ होइन, देखेकै छौँ।
अनि कसले रोक्यो त त्यसो भए?
एकदम चाहिँ त्यो अरू भेटघाटहरू पनि कम गर्ने, त्यसमा चाहिँ एकदम मसिनो गरी होमवर्क गरिरहेको हामीले देखाएको छौँ।
सांसदहरू चाहिँ नि टिकट लिएर देखाउँदैछन् समाचारमा, सञ्चार माध्यममा।
तर के हुन्छ भने, तर के छ भन्दाखेरि त्यो चाहिँ जनताले महसुस गर्ने हुनुपर्छ। अब त्यो चाहिँ उहाँले भित्र के गरिरहनु भएको छ, कतिवटा बैठक बस्नु भएको छ होइन, कसलाई निर्देशन दिनुभएको छ भन्नेले अर्थ राख्दैन उहाँ त।
तत्काल तपाईँहरूको आदेश के आउनु पर्थ्यो भने जसले महँगो भाडा तिर्नु भएको छ त्यसलाई फिर्ता गर्ने आउनु पर्थ्यो नि त।
हो
फिर्ता भएको छ?
हो हो, होइन मैले त भनिसकेँ नि, फिर्ता मात्रै होइन, केही समय निःशुल्कै हुनुपर्छ, केही समय निःशुल्क हुनुपर्छ यस्तो समयमा।
काहीँ भाडा फिर्ता कसैको फिर्ता भयो? सहुलियत हुनुपर्थ्यो, छुट हुनुपर्थ्यो,
यो जुन यो चाहिँ राज्यले एउटा नीति नै बनाउनुपर्छ।
दायित्व हुनुपर्ने नि सबैको, आफ्नो ठाउँबाट आफ्नो दायित्व हुन्छ।
हो हो, र यस्तो सङ्कटको बेला चाहिँ तपाईँको राज्यका जस्तो चाहिँ हवाई मात्रै होइन, होइन तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ यातायातका सम्पूर्ण साधनहरू होइन।
जसले जति सहयोग गर्नु छ त्यति गर्ने हो।
अब तपाईँको प्राइभेट सेक्टर भए पनि तपाईँको त्यो त के छ भने राज्यकै अभिन्न अङ्ग हो नि त, ती सञ्चालन नभएसम्म राज्य चल्दैन, चल्छ त होइन।
जिम्मेवार भनौँ न, सबै हामी जिम्मेवार भनौँ।
जस्तो चाहिँ प्राइभेट सेक्टरलाई दिया छ भने पनि, प्राइभेट सेक्टर हो भने पनि त उहाँहरूले त्यसलाई चाहिँ सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नु भएन भने त होइन राज्य त सही ढङ्गले अगाडि बढ्दैन होइन, मान्छेहरू गन्तव्य त सही ढङ्गले पुग्दैन। त्यसो भएको हुनाले यो चाहिँ तपाईँको चाहिँ हामी पनि राज्यको अभिन्न अङ्ग हौँ, हाम्रो पनि केही दायित्व हुन्छ भन्ने तपाईँको चाहिँ महसुस राज्यले गराउनुपर्छ। त्यसको लागि चाहिँ अब छुट्टै एउटा चाहिँ बाध्यकारी एउटा कानुन आउनुपर्ने चाहिँ देखियो त्यसमा, यस्तो यस्तो सङ्कटको घडीमा चाहिँ।
अब के होला भन्ने कुरा हो कि फेरि यही महँगो भाडातिर चाहिँ तपाईँहरू चाहिँ संवादै गर्ने, बहसै गर्ने, मन्त्री पनि गुनासै गर्ने, हामीले पनि यो प्रश्न उठाइराख्नुपर्ने। अब मन्त्री पनि यो गुनासो मात्रै गरेर चाहिँ यो समस्या त समाधान हुँदैन, फेरि जनताले चाहिँ यो भाडा तिरिराख्नुपर्ने, चर्को भाडा तिर्नै पर्ने अवस्था आउने हो भने फेरि यो संवाद कहिलेसम्म हामी गर्ने त भन्नु खोजेँ कि।
हो हुँदैन, होइन एक्सनमा जानुपर्छ। होइन मैले हामी हो होइन हामीले अघि पनि छलफल गऱ्यौँ कि तपाईँको राज्यका चाहिँ निकायहरूले गुनासो गर्ने होइन, मन्त्रीले प्रधानमन्त्रीले गुनासो गर्ने होइन, उहाँहरू एक्सनमा जाने हो होइन। अनि तपाईँको चाहिँ अहिले भएको प्रचलित चाहिँ कानुनलाई चाहिँ पालना गराउने हो र यदि तपाईँको त्यो अवस्था छैन भने विशेष निर्णय गर्ने हो। अहिलेको चाहिँ प्रचलित कानुनले पनि तपाईँको त्यो अवस्था दिँदैन भने अहिले चाहिँ मन्त्री परिषदले विशेष निर्णय गरेर तपाईँको चाहिँ जनतालाई राहत दिनेतर्फै जानुपर्छ।
प्लेनमा हुने खाने मात्र चढ्दैनन्, यो पनि हो, कैयौँको बाध्यता पनि हुन्छ, समयमा पुग्नुपर्छ, समयमा फर्किनुपर्छ,
हो हो
उनीहरूलाई आवश्यक पनि पर्छ कहिलेकाहीँ।
हो, अनि कतिपय ठाउँमा त तपाईँको चाहिँ अरू चाहिँ साधनै छैन नि।
साधनै छैन। कर्णाली प्रदेशमै कुरा गरौँ, साधन भयो भने लामो यात्रा गर्नुपर्छ, कैयौँ दिन लाग्छ, उहाँहरू त जानुपर्छ नि त।
हो, झन् यसपालि त तपाईँको चाहिँ अब हेर्नु न, अब यहीँको जस्तो अघि म अहिले बाटोमा आउँदै गर्दा एकजना साथीसँग कुरा गर्दै थिएँ, जस्तो उहाँको चाहिँ यहीँ सिन्धुली रहेछ। अब सिन्धुली घर जान पाउने कि नपाउने थाहा छैन होइन। भनेपछि अब तपाईँको चाहिँ टाढा टाढा घर आउनेहरूको त तपाईँको चाहिँ अब अहिले प्लानिङ कसैको नि प्लानिङै गर्न सकेको छैन, घर जान सकिन्छ सकिँदैन, जान पाइन्छ पाइँदैन भनेपछि त अब त्यो त त्यहाँ त चाहिँ हवाई माध्यममा त अत्याधिक चाहिँ अहिले चाहिँ चाप छ नि होइन। हो त्यो चाहिँ त्यसलाई चाहिँ उनीहरूले हवाई कम्पनीहरूले चाहिँ त्यसलाई एउटा चाहिँ सेवा गर्ने एउटा चाहिँ माध्यमको रूपमा लिनु पऱ्यो उहाँहरूको लागि होइन।
यो अवसर पनि हो उहाँहरूलाई त।
र तपाईँको चाहिँ प्राइभेट सेक्टरको पनि चाहिँ योगदान छ है होइन भन्ने एउटा महसुस पनि गराउनु पऱ्यो।
तर फरक चाहिँ नि फरक खालको उहाँहरूले चरित्र देखाउनु भयो नि त, समस्या यहाँनिर यो किनकि हामी जिम्मेवार हुन सकेन कि राज्यका अङ्गहरू कमजोर बन्यो कि भन्ने उदाहरण हो नि।
हो, भने राज्यको धेरै कुराहरू कमजोरी देखिएको छ। त्यो भएर तपाईँको सबै कुरा निजी क्षेत्रलाई छोड्नु हुँदैन भने पनि त्यसैको लागि हो नि त।
खै तपाईँहरूको त्यसो भए बस नेपालको झन्डा बोकेको ध्वजवाहक नेपाल वायुसेवा निगम सिद्धियो, सिद्धाइदिनु तपाईँहरूले, त्यही भएर त मन पऱ्यो हुँदैछ नि त।
हो, त्यो भएर राज्यको उपस्थिति चाहिँ तपाईँको चाहिँ यस्तो उहरूमा आफ्नो आफ्नो पहिला राज्यले आफ्नो संस्था बलियो बनाउनु पऱ्यो होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ अनि कन्ट्रोल गर्न सक्छ। र त्यस पछाडि तपाईँको चाहिँ अघि हामीले के गऱ्यौँ, कानुन न त तपाईँको चाहिँ यस्ता कुराहरूलाई तपाईँको
अब अर्को पार्टमा जाउँ त्यसो भए, तपाईँहरूले राम्रो पहल गरिदिनु होला, हाम्रो अनुरोध पनि छ।
हजुर
यी पार्टमा चाहिँ सधैँ हामीले प्रश्न गर्नु नपरोस्,
हो हो, अनि प्रश्न त गरिरहनुपर्छ। तर अब दुःख लाग्दो कुरा के छ भने, हो दुःख लाग्दो कुरा के छ भने हामी तपाईँको चाहिँ दशकौँदेखि एउटै कुरामा हामी छलफल गरिरहेछौँ, सुधार चाहिँ भएको छैन।
विषय धेरै छन् नि भन्नु खोजेँ कि एउटै विषयलाई कति गर्ने भन्नु खोजेँ प्रश्न के निकास चाहिँ नहुने भन्नु खोजेँ कि साथ सबैलाई छ, सबैलाई थाहै भएको कुरा हो, फेरि उठाइदिनुपर्छ, फेरि दबाब दिइदिनुपर्छ।
हो।
निकास आउँदैन भन्नु खोजे मात्रै हो कि। अब अर्को पाटोमा गयौँ। यो पाटो पनि यस्तै हो, फेरि लामो समयदेखि अड्किरहेको छ, एउटै व्यक्तिको बारेमा बहस गर्दा गर्दा चाहिँ कति प्रश्न उठाउने भन्ने प्रश्न हो।
हजुर।
अब फेरि त्यही रवि लामिछानेको कुरा गर्ने, फेरि हेर्ने भने कुनै समय हामी चाहिँ यो एमसीको बारेमा यति बहस गऱ्यौँ, यति संवाद गऱ्यौँ, हरेक नेताले त्यही संवाद गरे, हरेक बहसतिर। अहिले ठ्याक्कै त्यही बहस कहाँ केन्द्रित भएको छ? रवि लामिछानेमा। रवि लामिछानेको विषय के होला, कसैले जेल हाल्यो भने हामी चाहिँ नि आन्दोलनसम्म गर्छौँ, सडक आन्दोलन गर्छौँ, यो त नियोजित हो। हुँदाहुँदै छविलाल जोशीलाई पनि चाहिँ नियोजित रूपमा चाहिँ पक्राउ गऱ्यो भने चाहिँ राष्ट्रका जिम्मेवार चाहिँ सांसद नेताहरूले चाहिँ बोल्दैछन्, यो कतिको चाहिँ सत्य हो?
होइन, अब उहाँहरू चाहिँ तपाईँको यो लहरो जाँदा पहरो जान्छ भन्ने उहाँहरूलाई थाहा छ होइन। र उहाँहरू एक किसिमले भन्ने भने जस्तो अस्तिको बैठकको पछि उहाँहरू अहिले बाहिर त्यति चाहिँ रक्षात्मक हुनुहुन्छ जस्तो लाग्छ। यो विपदको घडीमा पनि उहाँहरूले के गर्नुभयो भन्दाखेरि त्यसलाई राजनीतिकरण गर्न खोज्नुभयो होइन।
दुई दिनको पानीले औकात देखायो भन्ने तपाईँहरूलाई चाहिँ नि मनिष झाको कुरा हो यो,
त्यो अहिले कसैले अहिले कसैले कुरा उठाएको थिएन, अहिले कसैले कुरा उठाएको थिएन, सहकारीको कुरा, यो कुरा, त्यो कुरा, उहाँहरूको कुरा होइन, केही कसैले नै त्यो कुरा उठाएको थिएन।
उहाँले उठाएको कुरा हो। तपाईँहरूको ध्यान
सबैजना तपाईँको के थियो भने यो विपदलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिरै थियो चासो र चिन्ता त्यता हुनुपर्थ्यो। उहाँहरूको खासै त्यतातिर चाहिँ ध्यान रहन्छ। उहाँहरूको ध्यानमा के मात्रै देख्यो भने त्यो कुरालाई कसरी तपाईँको चाहिँ छोप्ने र तपाईँको चाहिँ जनतालाई कसरी भ्रम छर्ने भन्दा बढी चाहिँ भएन। त्यसको कारणले अहिले यो पछिल्लो समय चाहिँ धेरै मान्छेहरू, मैले यसो हेरेँ त्यो कमेन्टहरू पनि हेर्छु न्युजहरूमा, त्यो हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो गुल्लकवाला मान्छेहरू 2-4% पनि त्यहाँ उपस्थित देख्दिनँ। गुल्लक रवि दाई भन्ने खाले मान्छेहरू 2-4% पनि देख्दिनँ।
घट्यो त्यसो भए तपाईँले बुझाएँ।
त्यसको हुनाले उहाँहरूमा चाहिँ अब त्यो हुन त एउटा पार्टी भनेको चाहिँ एउटा लामो अभ्यासबाट, एउटा लामो चाहिँ परिपक्वताबाट आउने हो। उहाँहरूमा चाहिँ त्यो परिपक्वता र त्यो सुझबुझ होइन त्यो देखिएन। त्यो उहाँलाई ठुलो भारी, त्यो जनताले ठुलो भारी बोकायो। तपाईँको त्यो एउटा चाहिँ 10 वर्षको मान्छेलाई 100 केजीको भारी बोकाए जस्तो उहाँहरूलाई त्यो 21 सिटको भारी असाध्यै भारी चाहिँ भएको मैले देखाएको छु।
तपाईँले कुरा त्यो जोडिहाल्नुभयो, मनिष झाले बोलेको एउटा संवाद तपाईँले पनि सुन्नु भएको छ होला।
हो।
दुई दिनको झरीले यो सरकारको औकात देखाइदियो, पूर्व तयारी गर्न सकिने, काम गर्न सकिने भन्ने तपाईँहरू चाहिँ नि होच्याएको भनौँ, व्यङ्ग्य गरेको छ भनौँ,
होइन, हामीले अहिले पनि चर्चा गऱ्यौँ नि, हामीले पनि राम्रो उत्पादन राम्रो गरिरहेछ भनिरहेछौँ र छैनौँ नि, छैनौँ। तर हामी के भनिरहेछौँ भन्दाखेरि हामी सबै लागेर यो तपाईँको सङ्कटको घडीमा होइन, यो चाहिँ राहत तथा पुनर्स्थापनाको काममा, उद्धारको काममा सबै हामी जुटौँ। अब अरू कुरा अहिले यसलाई अरू कुरा नगरौँ, अरू कुरालाई थापिराखौँ, अब यतातिर लागौँ भनेर हामी त्यो कुरा गरिरहेछौँ। उहाँहरू पनि लाग्नुपर्ने, त्यसरी लाग्नुपर्ने। उहाँहरू चाहिँ राज्यको चौथो ठुलो दल भनेको निकै ठुलो चाहिँ होइन, जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत हुनुपर्छ, खालि त्यति मात्रै निवेदन हो।
कटाक्ष गर्ने होइन यो समयमा। विपत्तिले औकात कसैको पनि देखाउँदैन।
होइन, विपत्ति विपत्ति नै हो त। अब मानौँ न, अहिले तपाईँको चाहिँ अस्ति को यो समीकरण चेन्ज नभएको भए त तपाईँको चाहिँ उहाँकै पार्टी सरकारमा हुन्थ्यो, उहाँकै पार्टीका सभापति चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो नि त होइन, त्यो कन्टिन्यू हुन्थ्यो नि त। त्यसो भने विपक्षीमा पुग्ने बित्तिकै तपाईँको चाहिँ अब के हुन्छ भने हिजो तपाईँको चाहिँ के छ भने राज्यका संयन्त्रहरू चाहिँ उहाँहरू चाहिँ हुँदाखेरि चाहिँ के गर्नुभयो त?
चमत्कार नहुने हुने।
तपाईँको चाहिँ यो चाहिँ जुन विपदलाई चाहिँ आइपर्ने चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि राज्यका चाहिँ इन्स्टिट्युसनहरूलाई चाहिँ बलियो बनाउन उहाँहरूले पनि भूमिका खेल्नु भएको छ त, रहन्छ नि त होइन। त्यो त 81 जस्तो अहिले जो छ त्यसको मात्रै कुरा होइन नि त होइन। यो त तपाईँको चाहिँ हामी जसले जति जति चाहिँ समय चाहिँ राज्यमा हाम्रो चाहिँ सरकारमा सहभागिता छ त्यो त सबैले चाहिँ लिनुपर्छ होला नि त। जस्तो काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, जस्तो तपाईँहरूले प्रश्न गर्नुहुन्छ काङ्ग्रेसलाई बढी किन गर्नुहुन्छ भन्दा काङ्ग्रेस देशको सबैभन्दा ठुलो पार्टी हो, सबभन्दा पुरानो पार्टी हो, सबभन्दा बढी तपाईँको चाहिँ राज्य सत्तामा चाहिँ हिस्सेदार चाहिँ लिएको पार्टी हो।
अब प्रश्न कहाँनिर भने
त्यसो भएको हुनाले काङ्ग्रेसलाई तपाईँको चाहिँ आलोचना गर्ने पनि तपाईँको अधिकार छ नि त होइन। कतिपय कुराहरू गरेको कुरा हामीले जस पनि लिन्छौँ होइन। जस्तो हरेक परिवर्तनको चाहिँ सम्भाग काङ्ग्रेस भन्छौँ हामी होइन, त्यो हो गरेको कुरालाई। अब कति कुराहरू गर्न सकेको कुरालाई चाहिँ तपाईँहरू आलोचना गर्नुहुन्छ, हामी पनि तपाईँको चाहिँ त्यसमा चाहिँ होइन हामीले चाहिँ कमजोरी भयो भन्छौँ नि त। त्यसो भएको हुनाले यो कुरालाई तपाईँ के भन्छ भने त्यसरी गर्नुपर्छ। उहाँहरूमा चाहिँ त्यो किसिमको परिपक्वता देखिएन र उहाँहरूको मैले त के भन्ने गरिरहेको छु भने उहाँहरूको चाहिँ जुन किसिमको झुन्ड छ उहाँहरूको त्यो पार्टीको रूपमा उहाँहरू अहिलेसम्म पनि त्यो पार्टीको एउटा आकार ग्रहण गरिसकेको छैन। उहाँहरूको आकार चाहिँ त्यो जो किसिमका उहाँहरूका समर्थकहरू छन्, त्यसलाई अब सबै भाषामा भनौँ समर्थकहरू छन्, त्यो समर्थकहरू जुन किसिमको समर्थकको हाई हाई जम छ उहाँहरूकोमा, त्यसले उहाँहरूको पार्टी निर्माण हुने अवस्था म देख्दिनँ। त्यही ग्रुपले नै पार्टी निर्माण हुन दिँदैन।
तपाईँहरूलाई प्रश्न कहाँनिर भने एउटै मुद्दामा चाहिँ नि एउटै प्रकरणमा चाहिँ नि कुमार रम्तेल पक्राउ पर्ने, छविराज जोशी पक्राउ पर्ने
हो।
र भलै जीवी यो देशमा छैनन्, तर रवि किन नपक्राउ पर्ने त्यसो भए?
अब यस्तो छ, यसलाई चाहिँ अब अलिकति मलाई समय दिनु होला, 2-3 मिनट यसको म अलिकति भन्छु। यो चाहिँ के छ भन्दाखेरि पहिलो कुरा के हो भने जति बेला चाहिँ यो घटना चाहिँ एउटा सतहमा सबै जनताले बुझ्ने गरी बाहिर आयो त्यति बेला तपाईँको चाहिँ रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। मान्छेहरूले के भन्छन् भन्दाखेरि जस्तो नेपाली काङ्ग्रेसले त्यति बेला के भनेको हो भने त्यो जुन संसदीय समितिको कुरा भयो त्यो बेला चाहिँ रवि लामिछाने त्यही निकायको तपाईँको चाहिँ छानबिन गर्ने चाहिँ मन्त्रालयमा नभएको भए रवि लामिछाने गृहमन्त्री नभएर अरू कुनै भौतिक मन्त्री, सहरी विकास मन्त्री, शिक्षा मन्त्री अथवा अरू कुनै मन्त्री, ऊर्जा मन्त्री, जेसुकै मन्त्री भएको भएदेखि त्यो छानबिन समिति गर्नु पर्दैन थियो, त्यो सम्बन्धित चाहिँ मन्त्रालयले आफ्नो काम गर्थ्यो। त्यसो भनेर नेपाली काङ्ग्रेसले माग गर्यो, तपाईँको छानबिन समिति गठन भयो होइन। त्यो कुरा अब त्यसमा धेरै नजाउँ पृष्ठभूमिमा। अब त्यस पछाडि जुन अहिले प्रतिवेदन जुन आएको छ, अब प्रतिवेदनमा ले स्पष्ट रूपमा किटान गरेको छ, चारजना व्यक्तिलाई स्पष्ट रूपमा किटान गरेको छ।
चारजना व्यक्ति विशेष गरी
अब उहाँहरूको चाहिँ तर्क मैले सुने होइन, त्यो प्रत्यक्ष रूपमा चाहिँ देखिएन, प्रमाण देखिएन भनेर जुन उहाँहरूले त्यो त एउटा पाटोलाई मात्रै हेरिरहनु भएको छ होइन, छैन।
त्यो त छविको पनि छैन नि, त्यसरी त
किन भन्दाखेरि मुख्य कुरा के छ भन्दाखेरि त्यहाँ चाहिँ जति पनि तपाईँको चाहिँ त्यहाँ अपचलनहरू भएको छ, सहकारीको रकम अपचलन भएको छ, कुनै पनि तपाईँको चाहिँ कसै कुनै एक पैसा पनि तपाईँको चाहिँ प्रक्रियागत हिसाबले त्यो नागरिकता माग गरेर, माग फारम भरेर होइन, अनि त्यसै प्रक्रियागत हिसाबले गएको छैन। त्यसो भएको हुनाले अब प्रक्रियागत हिसाबले नगएको त झन् त्यो त झन् के हो त भने योजनाबद्ध ठगी हो कि, योजनाबद्ध ठगी हो।
जानी जानी गरेको ठगी हो।
तपाईँ एक ठाउँमा बस्यो, ल यसरी गरौँ भनेर एउटा डिजाइन तयार गर्यो, त्यस अन्तर्गतको सकेसम्म आफू कसरी जोगिने भनेर पूर्व तयारी गरेको, यो किसिमको भनौँ भने एक किसिमले सङ्गठित चाहिँ अपराधभित्र यो पर्छ। त्यसो भएको हुनाले यो किसिमको हो। यो चाहिँ यसमा राज्यले चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि अहिलेको चाहिँ गृहमन्त्री, अहिलेको चाहिँ सरकारले तपाईँको चाहिँ पहिलाको गृहमन्त्री पहिलाको सरकार जस्तो गर्दैन, फलानालाई लहर थुन्छु, यसलाई अनुसन्धान हुन्छ, फलाना मान्छेको लोकेसन पत्ता लागिसकेको छ। अब यस्तो सस्ता कुरा गर्दै हिँड्दैन, सस्ता कुरा गर्दै हिँड्दैन।
त्यो तपाईँलाई सोध्दैछु म, एउटै प्रश्न गरिरहेको छु।
र यो तपाईँको चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ सरकारले यो जुन प्रतिवेदन पर्खेकै हो होइन, प्रतिवेदन चाहिँ अब यो छानबिन समितिको उद्देश्यले छानबिन समिति पर्ख्यो, अब त्यसको अहिले अध्ययन भइरहेछ होइन।
त्यो त कस्तो प्रतिवेदन पर्ख्यो त्यसो भए?
अब सिआइबीले तपाईँको त्यसको अनुदान गरिरहेको छ।
मलाई यति मात्र प्रश्न पारिदिनु, आम जनतालाई यति मात्र प्रश्न पारिदिनुहोस्, विषय एउटै हो नि भन्नु खोजेँ, चारजनाको विषय एउटै, अनि के को लागि रविलाई पर्खिनु पऱ्यो भन्नु खोजेँ कि विभेद किन त त्यसो भए?
र तपाईँ त्यो के छ भने त एउटै विषय हो तपाईँको, तपाईँ होइन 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 तपाईँ चाहिँ के छ भने तपाईँ ढुक्क किन के हुनुहोस् भने ढिलो चाँडो उहाँ कानुनको दायरामा आउनुहुन्छ, त्यसको नुहाई कुनै उपाय छैन।
त्यो एउटा पार्ट होला, तर विभेद किन भन्ने कुरा त उठ्छ होला नि त भन्नु खोजेँ। कारण एउटै, घटना एउटै, विषय एउटै, अनि कोही चाहिँ नि महिनौदेखि चाहिँ पक्राउ चाहिँ अनुसन्धान हुने, कोही चाहिँ नि अनुसन्धानैको लागि चाहिँ नि बोलेकै भरमा चाहिँ नि मलाई थुन्नु पाउँदैन भनेकै भरमा हो कि के हो, तपाईँहरूले बुझ्नु होला त्यो त।
होइन त्यो होइन। जस्तो उहाँहरूले अस्ति अलिकति आफैलाई भयभीत भएर तपाईँको चाहिँ त्यो ढङ्गको एउटा चाहिँ हुइम क्रिएट गर्नु, मिडिया ट्रायल भन्नु, जस्तो उहाँहरूले मिडिया ट्रायल
त्यही तपाईँलाई सोध्दैछु म, छवि पक्राउ परेपछि कुमार रम्तेल पक्राउ परिसकेपछि
जस्तो मिडिया ट्रायल भन्नुभयो उहाँहरूले होइन, तर मिडिया ट्रायल चाहिँ उहाँहरू गरिरहनु भएको छ, कस्तो चाहिँ आउँदो रहेछ प्रतिक्रिया भनेर उहाँहरू आफैले मिडिया ट्रायल गरिरहनु भएको छ होइन। अब तपाईँको चाहिँ यो त कति भयो र तपाईँको चाहिँ अहिले एक्सनमा गएकै छ होइन। अब तपाईँ के हुन्छ भन्दाखेरि सबै प्रमाणहरू चाहिँ अब तपाईँले सुन्नु भएको छ नि, अहिले यति हुँदाखेरि पनि तपाईँ के छ भन्दाखेरि
त्यो उहाँको प्रमाण खोज्नुपर्ने के त? विशेष समितिले दिइसक्यो, संसदको चाहिँ विशेष समितिले अनुसन्धान गरेको थियो, अनुसन्धानमा चाहिँ चारजना दोषी हुने भनेर देखाएको छ उहाँहरूले, उहाँलाई कारवाही गर्नु सिफारिस गरिसकेपछि अब प्रमाण के चाहिएको भन्नु खोजेको क्या रविलाई पक्राउनको लागि?
हो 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 हो
यदि चाहिँ यो विभेद होइन, घटना एउटै हो भने यो विभेद किन त भन्ने कुरामा अरू अरू प्रश्न तपाईँहरूको पाटो होला।
होइन होइन
रवि दोषी हुनु होइन, त्यो भोलिको अनुसन्धानको पाटो होला, उनी चाहिँ उनको चाहिँ भोलि सफाइ भएर पनि आउला नि, त्यो एउटा पाटो हो। तर जति छवि छन्, जति रम्तेल छन्, त्यति नै अहिलेको अवस्था त रवि पनि दोषी देखिन्छ नि हेर्दाखेरि। अहिलेको अनुसन्धानको लागि उहाँ योग्य व्यक्ति हुन्।
हो होइन, त्यतिमा पनि जानु पर्दैन। तपाईँ जस्तो चाहिँ त्यो रोशनी गुरुङ जसले तपाईँको चाहिँ रवि लामिछानेको लागि होइन त्यो 2 करोडको चाहिँ जुन सेयर छ, सुरुको सेयर हो, त्यो सेयर तपाईँको चाहिँ सहकारीमाबाट तपाईँको चाहिँ बैङ्कमा जम्मा गर्दाखेरि भौचरमा तपाईँको चाहिँ रवि लामी के अरे रोशनी गुरुङ स्ल्यास रवि लामिछाने भनेर लेखे बापत त्यो पैसा जम्मा गरे बापत उहाँलाई त मुद्दा लाग्यो होइन। त्यसो भइसकेपछि उहाँलाई नलाग्ने भन्ने छैन। अब तपाईँ के छ भने उहाँको एउटा मात्रै कुरा छैन क्या, जस्तो अहिले चाहिँ जस्तो यो सहकारीमा पैसा योजनाबद्ध लिएर गएको होइन। अनि त्यसपछि तपाईँको चाहिँ त्यो उहाँ जुन स्वेट सेयरको कुरा गरिरहनु भएको छ, सुन्नु न, नै त्यही त होइन, उहाँ होइन त्यो दिइसक्यो, एउटा मात्रै छैन नि त, उहाँको अलि दायरा फराकिलो छ कि, जस्तो उहाँको अनुसन्धान गर्नुपर्ने दायरा फराकिलो छ, त्यसो कारण अलिकति समय लिएको होला।
अब यो तपाईँहरूले प्रमाण खोजिराख्नु पर्दैन, प्रमाण त दिइसक्यो त भन्न खोजेको कि प्रमाण खोज्ने टिमले त दिइसक्यो तपाईँहरूलाई।
अब यो तपाईँको चाहिँ उहाँ कानुनी दायरामा त त्यो आइ नै हाल्नुहुन्छ, त्यसमा समस्या छैन।
जुन सदनको विशेष समिति बन्यो नि, त्यो समितिले दिएको चाहिने डाटा छ नि, जुन तथ्य छ नि, आधार छ नि, त्यो आधार पर्याप्त होइन है भन्नु खोजेको कि पर्याप्त होइन त्यो।
छ होइन, आधार पर्याप्त हो, त्यो आधार पर्याप्त आधारको आधारमा तपाईँको चाहिँ त्यसको कोही पनि छुट्दैन, कोही पनि छुट्दैन हो।
त्यसमा न जीबी छुट्छन्, न रवि छुट्छन्, न कुमार रमिते छुट्छन्, न चाहिँ तर छवि जोशी छुट्छन्। तर दुईजना पक्राउ पऱ्यो, अरू पक्राउ परेन।
होइन अब होइन जीबी त तपाईँको चाहिँ अब फरार नै हुनुहुन्छ होइन, उहाँलाई पनि राज्यले अब कुनै न कुनै समयमा त्यो एउटा कानुनी दायरामा ल्याउला।
यस्तो विभेद हुन्छ राज्यमा।
तर रविको सन्दर्भमा चाहिँ मैले अहिले पनि निवेदन गरेँ, उहाँको तपाईँको चाहिँ यो दायरा चाहिँ फराकिलो दायरा भयो कि, अब एउटा मात्रै छैन कि होइन, त्यसमा तपाईँको चाहिँ धेरै विषय भएको हुनाले त्यसलाई चाहिँ अलिकति समय लाग्यो होला।
त्यही भएर यो नियोजित राजनीति भन्ने कुरा प्रश्नै हुन्छ नि तपाईँहरूको पनि काम गर्दा हेर्दाखेरि, काम गर्दा त्यही त हुने।
होइन होइन होइन
अन्य देशमा यस्तो विभेद हुन्छ, जुन देशमा गणतन्त्र लोकतन्त्र जसमा बलियो सुशासनको अनुभूति आम जनताले गर्छन्, त्यो देशमा यस्तो विभेद हुन्छ त भन्न खोजेको कि।
होइन होइन जनताले महसुस गर्छन् कि तपाईँको चाहिँ चाहे चाहिँ जुनसुकै तहको मान्छे भए पनि होइन, जस्तो अब तपाईँको चाहिँ अब अनुसन्धान त अरू तपाईँको विभिन्न चाहिँ व्यक्तिहरूको त पनि नाम त्यहाँ चाहिँ नाम उल्लेख छ, ती मान्छेहरूलाई पनि अनुसन्धान गरिरहेछ राज्यले होइन।
बागलुङमा एकजना पनि पक्राउ पऱ्यो, भारतबाट पक्राउ गरेर ल्याइ होइन, एमएस सहकारी, सम्भवतः एमएस सहकारीका चाहिँ नि,
हो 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 एमएस हो, देवकुमार नेपाली
अनि सबैजना पक्राउ पर्ने,
ढोरपाटनका चाहिँ मेयर हो उहाँ होइन।
धमाधम चाहिँ नि पक्राउ पर्ने, अरू चाहिँ नि।
हो अनि उहाँ होइन उहाँको यस्तो भयो, उहाँहरूको पक्राउ परेको चाहिँ के छ भने मुद्दा अलरेडी उहाँहरूकोमा चलिसकेको छ, फरारी भए पनि उहाँहरूको मुद्दा चलिसकेको छ।
अनि उहाँ सांसद भएकै भरमा, पार्टीको सभापति पूर्व गृहमन्त्री भएको भरमा चाहिँ नपक्राउ गरेर त होला नि।
रविको चाहिँ के भने उहाँ गृहमन्त्री भएको कारणले गर्दाखेरि त्यो बेला मुद्दा चलेन होइन, मुद्दा चलेन, सुन्नु न होइन त्यो हुँदैन, त्यो होइन भिडलाई होइन छैन छैन छैन, भिडबाट डराउनु भन्ने कुरा हुँदैन।
राज्य डरेछ, सरकार डरेछ भनौँ न, उहाँहरूको चाहिँ थुप्रै कार्यकर्ताहरू छन्, सडकमा आउनुभयो, भोलि सडकमा आन्दोलन गर्छ, तपाईँहरू यसबाट डर्नु भएको छ, भिडबाट डर्नु भएको छ नि तपाईँहरू त।
उहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि पहिला गृहमन्त्री भएको कारणले गर्दाखेरि उहाँको मुद्दा चलेन, पूरक जाहेरी पनि लिएन भनौँ न। अब त तपाईँको के छ भने एउटा प्रक्रियामा गएको छ, राज्य अनुसन्धानको त एउटा समय त लिन्छ नि त, अनुसन्धानले एउटा के समय लिन्छ, मलाई लाग्छ धेरै समय चाहिँ जाँदैन।
जे भने तत्काल पक्राउ पर्दैन नि, यति चाहिँ ढुक्क हौँ।
होइन होइन त्यो तपाईँ हामी अहिले कुरा गरिरहेको बेलामा पनि हुनसक्छ होइन, अथवा जुनसुकै बेला हुनसक्छ। अब त्यो चाहिँ हामीले
के त कोही पनि पक्राउ पर्नु भएन, या त विभेद हुनु भएन, यो त प्रश्नै हो।
होइन होइन त्यो राज्यले तपाईँको चाहिँ यस्तो छ, कुनै ठुलो व्यक्ति, कुनै पार्टीको नेता अथवा कुनै चाहिँ एउटा पहुँचवाला मान्छे, कसैका चाहिँ फलोवर्स बढी छन्, कसैले तपाईँको चाहिँ एउटा कुनै चाहिँ लाइभमा आयो भने कति मान्छेले चाहिँ त्यो भिडियो हेरे भन्ने आधारमा, सुन्नु न, त्यो भन्ने आधारमा तपाईँको राज्य तपाईँ
त्यो त घटनाले देखायो नि तपाईँहरूले। शङ्खमूलबाट चाहिँ नि सजिलो रूपमा तपाईँहरूले पक्राउ गरेर कसलाई ल्याउनु भयो? छविराज जोशीलाई।
होइन त्यसो भनेर राज्यले तपाईँको त्यसलाई त्यसरी बुझ्दैन राज्यले।
त्योभन्दा पहिला कुमार रम्तेलाई पक्राउ गर्नुभयो होइन। थोरै प्रश्न पारौँ, यो देशमा जसले जीवी राईलाई भगाएको थियो नि, तिनीहरूलाई पक्राउ गर्नुभयो तपाईँहरूले? जीवी राईलाई भगाउने को त? अध्यागमन प्रमुख, अध्यागमनबाट चाहिँ को को मान्छे थियो जिम्मेवार, ती मान्छेलाई पक्राउ गर्नु पर्यो तपाईँहरूले। अनि सहकारी विभागको चाहिँ मान्छेलाई पक्राउ गर्नु पऱ्यो होइन, खै त पक्राउ परेन, खै त लगाएको?
हो हो त्यो मुद्दा लगाउनुपर्छ त्यसको होइन। अब ल यो अहिले
मैले कैयौँपटक एउटा प्रश्न उठाएको छु।
हो
2080 साल 20 गते उहाँको चाहिँ राजधानी रोक्का भएको थियो,
हो
तर यो दुईवटा विभागको मिलोमतोमा चाहिँ उहाँलाई बाहिर पठाइयो भने त घटना त आइसक्यो त,
हो सही हो, तपाईँले सही कुरा उठाउनु भएको छ। त्यो चाहिँ उहाँहरूलाई हदैसम्मको कारवाही हुनुपर्छ,
तर हुँदैन।
हुन्छ हुन्छ हुनुपर्छ त्यो
त्यो कमजोर पात्र को छन् यो देशमा, ती चाहिँ कटघराभित्र पुग्छन्, अरू सबै बार्गेनिङमा चल्ने भने तपाईँहरू पनि जवाब दिनुहुन्छ यो त।
होइन छैन। अनि यो तपाईँको चाहिँ हामीले सबभन्दा बढी अब अहिले तपाईँले चाहिँ देखिरहनु भएको होला, उहाँहरूले अस्ति अस्ति पनि तपाईँको जुन छानबिन
हुँदा हुँदै बारका अध्यक्षले पनि यो कुरा भन्यो नि त, तपाईँले सुन्नुभयो नि त, न्यायालयमाथि नै चाहिँ के भन्थ्यो, बार्गेनिङमा चाहिँ सेटिङ गर्यो भने अहिले भलै उहाँमाथि अपविलनको भयो।
सुन्न छानबिन समिति सुन्न न, छानबिन समिति बन्यो, तपाईँले हेरिरहनु भयो होला सामाजिक सञ्जालमा पनि, अरू तपाईँको विभिन्न नेताहरूकोमा पनि। अनि उहाँहरूले के भन्नुभयो, नेपाली काङ्ग्रेसको सरकार बनेको यति दिन भइसक्यो, खोइ त पक्रेको होइन, भए त चाहिँ प्रमाण रहन्छ, त्यसो भएको हुनाले भनेर उहाँहरू चाहिँ उत्तेजित ढङ्गले सुन्न उत्तेजित ढङ्गले होइन उत्तेजित ढङ्गले उहाँहरू प्रस्तुत भइरहनु भएको छ।
धनराज पनि पकर पकर भन्दैछन् उहाँहरू त, धनराजले पनि पकड्नुपर्छ भन्दैछन् जनताले त।
तर सरकार यो मैले अहिले तपाईँलाई निवेदन गरेँ, अहिलेको सरकार, अहिलेको गृहमन्त्री त्यसरी पहिलाको जसरी उत्ताउलो ढङ्गले जाँदैन होइन, र उहाँ यो के हुन्छ भने परिपक्व ढङ्गले जान्छ र तपाईँको चाहिँ दोषीलाई कसैलाई पनि छोड्दैन।
अनि धनराज गरेर के हुँदैछ त्यसो, उहाँको पनि अनुसन्धान गर्नु पर्ला नि त। धनराज पनि छुट्दैन,
अब उहाँको पनि यदि त्यो किसिमको चाहिँ हो भने त्यो उहाँ चाहिँ छुट्नुपर्छ भन्ने के कारण छ र?
तपाईँहरूको बचाउ हुँदैन।
हुँदैन हुँदैन, हाम्रो त हुँदैन।
अब अन्त्यमा त्यसो भए अब यो संवाद कहिलेसम्म गर्ने यसको पनि टुङ्गो छैन। संवाद गरिरहेको छौँ, प्रश्न उठाइरहेको छौँ, निकास हुँदैन। अब यो विपत्ति भन्ने कि चाडपर्व भन्ने, अब दुइटै एउटै सँगै जोडेको छ भनौँ, अहिले सँगसँगै छ दुइटैमा। अब यो पाटोमा चाहिँ तपाईँहरू कसरी काम गर्नुहुन्छ, सबैलाई कसरी अपिल गर्न चाहनुहुन्छ अब यो सबैको सहयोगको लागि भनौँ, अनि सबैलाई घर घर कसरी पुर्याउनु अन्तिममा प्रश्न?
चाडपर्वको बेलामा विपत्ति आइरहेको छ। हो हो। अब म चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ हामी जुन अवस्थामा छौँ हामी, जस्तो अब हाम्रो त्यहाँ अहिले बिपी राजमार्गकै कुरा गर्नु पर्दाखेरि हाम्रो त्यहाँको केही साथीहरूले त्यो कुटो कोदालो लिएर कोही निस्किनु भएको छ, कोही डोजर हुने साथीहरू डोजर लिएर निस्किनु भएको छ होइन, कोही साथीहरूले तपाईँको चाहिँ त्यो बाटोमा तपाईँको चाहिँ त्यहाँ पहिले यात्रीहरूलाई चाहिँ तपाईँको खाना खुवाइरहनु भएको छ। अर्को एकजना साथीले मैले भर्खर मात्रै हेर्दै थिएँ, बनेपामा हाम्रो एकजना साथीले त्यहाँ एउटा चाहिँ होटल नै तपाईँको चाहिँ ल चाहिँ उहाँले सूचना जारी गर्नुभयो, यहाँ कोही मान्छे चाहिँ यो यदि चाहिँ अड्किनु भएको छ बाटोमा भने तपाईँलाई निःशुल्क यहाँ चाहिँ भोजनको व्यवस्था हुन्छ र तपाईँलाई यहाँ चाहिँ यो होटलमा हाम्रो क्षमताले भ्याएसम्म हामी तपाईँलाई निःशुल्क राख्छौँ भनेर सूचना जारी गर्नुभएको छ। हो त्यसरी तपाईँ के छ त भन्दा सबैले एकले अर्कालाई हामी जुन जुन अवस्थामा छौँ, हामी जहाँ छौँ, जुन अवस्थामा छौँ र जुन चाहिँ हैसियतमा हामी छौँ, हो हो जे गर्न सक्ने अवस्थामा छौँ, यो विपदको घडीमा हामी सबैजना चाहिँ यस कार्यमा राहत, पुनर्स्थापना र तपाईँको चाहिँ उद्धारको काममा सबैजना जुटौँ र त्यसले चाहिँ र राज्यका निकायलाई पनि तपाईँको चाहिँ घचघचाउने काम सबैतिरबाट गरौँ भन्न चाहन्छु।
एकले अर्कालाई सहयोग गर्नु, जसले जति सक्छौँ जो आवश्यकतामा छन्, फेरि सक्ने जति मात्रै सहयोग गरौँ, फेरि आफूलाई दुःखमा पार्ने हिसाबले सहयोग नगरौँ, त्यो पनि नगरौँ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस् हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आजका अतिथि भने जस्तै यो अवस्थामा हामी जति सहयोग गर्न सक्छौँ, जति आफ्नो क्षेत्रबाट काम गर्न सक्छौँ, त्यो काम गरेर चाहिँ नि यो विपत्तिलाई हामी सहज रूपमा चाहिँ नि परास्त गरौँ र ठुला चाडपर्वहरू पनि आउँदैछन्, कसरी हामी चाहिँ आफ्नो गन्तव्यसम्म पुग्न सक्छौँ र उद्धारको काममा हामी कसरी सहयोग गर्न सक्छौँ, यी पाटोमा सरकार मात्रै होइन, हामी हरेक सबै नागरिकहरू एक ठाउँमा उभिएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।